यो जुन सरकारले हामीलाई चाहिँ दुईवटा निकाय दिएको छ, एउटा काम अलि काम गर्ने, एउटा अलिकति त्यो निकम्मा टाइपको आदिवासी आयोग भनेर भर्ती केन्द्र जस्तो बनाएर राखेको छ, त्यो सुझाव दिनलाई हो सरकारलाई।
आदिवासी आयोग, हजुर।
र अर्को चाहिँ प्रतिष्ठान छ, प्रतिष्ठान अलिकति बढी एक्जिक्युटिभ छ, प्रधानमन्त्री नै अध्यक्ष हुने र कार्यकारी उपाध्यक्ष होइन।
प्रतिष्ठान, हजुर हजुर हजुर
यो म चाहिँ के भन्छु भने यस्ता खालको विभागहरू, यस्ता खालका चाहिँ समितिहरू दिएर अर्थ हुँदैन क्या, प्रतिष्ठानहरू दिएर अर्थ हुँदैन।
हजुर हजुर हजुर
आदिवासीको मुद्दा हेर्नको लागि आदिवासी मन्त्रालय चाहियो नि, मन्त्रालय नै चाहियो नि।
मन्त्रालय नै चाहियो अब।
महासङ्घभित्र बसिसके पछाडि चाहिँ प्रमुख रूपमा उसले महासङ्घको एजेन्डा के हो, कार्यदिशा के हो, कार्यनीति के हो, उद्देश्य के हो, अभियान के हो, त्यो कुरा चाहिँ बुझेर महासङ्घको अभियानमा सरिक हुनुपर्ने उसको दायित्व हो, कर्तव्य हो। होइन भने महासङ्घले लिएको उद्देश्य र नीतिप्रति धोका हुन्छ। म विदेश जानुहुन्न भनेर नाटक बनाउने मान्छे म हो। हेर केटा, विदेश जानु भनेको ससुराली जानु जस्तो सजिलो कुरा होइन। त सग्लो गयो त नफर्किन पनि सक्छस्, त्यही भएर ख्याल गर भनेर मैले त्यो एउटा नाटकमा त्यो डायलग राखेको थिएँ कि होइन। अनि विदेश जान्न भनेर कसम खाएको जस्तै कुरो हो नि त त्यो त होइन।
हजुर हजुर
म आफैले कमिटमेन्ट गरेको थिएँ कि म जे गर्छु स्वदेशमा गर्छु, तर परिस्थितिले मलाई थाहै नपाइकन विदेशमा पठाइदियो कि।
हजुर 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 हजुर। एउटा महासङ्घले चाहिँ अन्य समुदायलाई कसरी हेर्ने होइन र
अन्य समुदायलाई एकदम क्लियरली हेर्छ। हेर्नु हेर्नु
भनेपछि होइन चस्मै लाएर हेर्नुहुन्छ।
होइन, महासङ्घले अन्य महासङ्घ भनेको आदि आदि नेपाल हो, क्लियर हुनुहोस्। यो महासङ्घ भनेको आदि नेपाल हो र बाँकी आदि नेपाल हो कि महासङ्घले चाहिँ आदि नेपालको प्रतिनिधित्व गर्छ कि भन्न खोजेको।
हजुर, ल ठिक छ। यो त्यो
त्यही कारणले गर्दाखेरि अन्य समुदाय सशङ्कित हुनुपर्ने, अन्य समुदाय चाहिँ वृत्तिमा चाहिँ बस्नुपर्ने, तनावमा बस्नुपर्ने केही कारण छैन।
महासङ्घ
महासङ्घले आफ्नो एजेन्डा बोक्छ, आफ्नो मुद्दा बोक्छ, आफ्नो कुरा राख्छ। अब फेरि कुनै अन्य समुदायलाई गएर भन्दैन महासङ्घले। महासङ्घले भन्ने निकाय भनेको सरकार हो, राज्य हो। म स्वतन्त्र मान्छे, दुवैजना अहिले मैले चिन्दैन पनि होइन, दुवैजनालाई मैले चिन्दैन अहिले
तपाईँले स्वतन्त्र भन्नुभयो भने फेरि बिजोग हुन्छ क्या यहाँनिर।
होइन। म राजीनामा दिएर बाइपास भएर बसिया मान्छे, म स्वतन्त्र।
स्वतन्त्र तपाईँ।
विदेश जाने अवसर मैले योभन्दा अगाडि एउटै इन्टरभ्यू चाहिँ दिएको थिएँ कोरिया आउनुभन्दा अगाडि, कतार एयरवेजमा
ए अरू ठाउँ पनि ट्राई गर्नुभएको थियो।
त्यहाँ चाहिँ राम्रो छ भनेर मलाई एकजना चिनेको एजेन्ट दाजुले चाहिँ त्यहाँ रिकमेन्ड गर्नुभएको थियो।
हजुर
दाइले रिक्वेस्ट गरेपछि मैले गएर इन्टरभ्यू चाहिँ दिएँ। मेरो पहिलो ऱ्याङ्कमै नाम निस्केको थियो सुपरभाइजरमा।
हजुर
तर के हो कसो हो काम किन मलाई केही थाहा थिएन। फ्री अफ कस्टमा भनेको थियो सबै, तर पछि 6 लाख पैसा माग्यो। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने free of cost main एजेन्सीले सबै फ्री भनेर त्यो डकुमेन्ट दिएको छ, तर यता फेरि चाहिँ सब एजेन्सीहरूले 6 लाख 7 लाख 5 लाख माग्न थालिसके पछाडि अहिले त्यो ठाउँमा जानलाई धेरै पैसा खर्च गर्छ होला जस्तो लाग्छ।
है हजुर हजुर
आदिवासी जनजाति महासङ्घ आफैमा पनि राजनीतिक दल होइन, तर कहिलेकाहीँ चाहिँ तपाईँको आशय मैले बुझेँ, कहिलेकाहीँ चाहिँ पहिचानको मुद्दा, अधिकारको मुद्दा, सबलीकरणको मुद्दा होइन, आफ्नो पक्षको मुद्दाहरू, मानव अधिकारका मुद्दाहरूमा चाहिँ स्थायित्वको मुद्दा र स्थानीयताको मुद्दा र मौलिकताको मुद्दाहरूमा चाहिँ आदिवासी जनजाति महासङ्घले पक्षधरता लिन्छ।
हजुर हजुर
आदिवासी जनजाति महासङ्घले चाहिँ अरूको अधिकार कटौती गरेर आफ्नो अधिकार पूर्ति गर्ने उद्देश्य होइन, यो स्पष्ट हुनुहोस्। अन्य चाहिँ समूहबाट होस्, कम्तीमा विश्वासिलो एउटा पात्र होइन, एउटा फिगर त चाहिन्थ्यो नि त। त्यहाँ त सबै लिडरको रूपमा गयो र आन्दोलन सफल भयो र त्यसको चाहिँ सही हिसाबले सस्टेन गर्ने, सही हिसाबले त्यसलाई चाहिँ स्थापित गर्ने वातावरण बनेन। यहाँ चाहिँ आन्दोलन हाइज्याक भयो, देशी विदेशी
त्यो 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 देखियो।
शक्तिको पूर्ण रूपमा सक्रियता बढ्यो।
अनि अहिले यिनीहरूलाई सुझाव चाहिँ के छ यिनीहरूलाई, यो भाइहरूलाई हामीलाई ढिलो भयो
त्यसकारणले अब यिनीहरूलाई ढिलो भयो। म चाहिँ त्यही भन्छु, यिनीहरूले हिजै आन्दोलन गर्नु पूर्व नै यिनीहरूले एक खालको एउटा आफ्नो नेतृत्व तोकेर जानु पर्थ्यो। छान्छु नि सब
छान्नुहुन्छ साँच्चै? अब लास्ट छ, छान्नुहुन्छ साँच्चै छान्नुहुन्छ?
छान्छु, ल छान्छु छान्छु।
हाम्रो भन्नु मेरो पनि दुई अध्यक्ष एनआरएनको हाम्रो विपिन दाई, पार्वती दिदी।
ए धेरै गयो यार, होइन यो स्किप गर।
त्यो नमस्ते गरिराख्नु पर्दैन होला होइन?
जे गर्दा नि हुन्छ सर, तपाईँलाई गरे नि भयो नगरे नि भयो।
होइन, के ल ल ल, म सुरु गरेँ त आफ्नो तरिकाले, भएन भने फेरि अर्को टेक गरौँला।
ओके, यो रोल भइसकेको छ, यही शुद्ध हालिदिन्छ।
ओके ल, thank you sir. Subraj sir, तपाईँलाई म स्वागत गर्न चाहन्छु आज तपाईँकै ब्रोडकास्टमा।
Okay, thank you so much. मलाई नै गेस्ट
मैले तपाईँलाई स्वागत गर्दा त सरलाई कस्तो अनुभव भइरहेछ सबैभन्दा?
होइन, यो अलिकति खुसी पनि लागिरहेछ आफ्नै पोडकास्टमा।
हजुर हजुर।
अब चाहिँ टार्जन सरले स्वागत छ भनिरहनु भएको छ होइन, एउटा रमाइलो पनि भयो अनि यो अवसर पनि हो मेरो लागि।
यो आजको चाहिँ भनौँ न, यो सायद भनौँ न तपाईँकै एउटा लाभा मिडियाबाट गर्नुभएको थियो, तपाईँले एउटा प्रोग्राम गर्नुभएको थियो होइन, त्यसमा ट्रेनिङ गराउनु भएको थियो।
ट्रेनिङ
त्यसमा हाम्रो नेपालबाट तपाईँले विभिन्न प्रशिक्षकज्यूहरू, हाम्रो अमर सर, अमरदोज सर, उहाँलाई पनि सम्झिन चाहेँ मैले।
मर्दौज लामा।
अनि तपाईँले गर्दाखेरि म पनि त्यहाँनिर जोडिन पुगेँ, तपाईँकै मार्फत म जोडिएँ र तपाईँले खोइ कताबाट के भन्नु उत्कृष्ट भन्नुभयो, अब उत्कृष्ट नै माने मैले पनि। अनि त्यस हजुर, त्यसमार्फत तपाईँसँगै कुरा गरौँ भन्ने मेरो पनि चाहना भयो, किनकि अहिले फेरि तपाईँलाई बधाई पनि दिन चाहन्छु होइन।
उत्कृष्टै हो, भएरै हो।
भर्खर हालसालै तपाईँ जनजाति महासङ्घको निर्विरोध अध्यक्षमा हुनुहुन्छ, तपाईँलाई बधाई छ र शुभकामना भन्न चाहेँ।
धन्यवाद, thank you so much.
हजुर, अनि यो के छ तपाईँको सुरुवातमा छ नि, यो के हुँदो रहेछ भने स्पोन्सरको नाम, यो चाहिँ सरले नै तपाईँ गरिदिनु पर्छ सर यो चाहिँ।
ए स्पोन्सरहरू हाम्रो दर्शन नमस्ते रेस्टुरेन्ट दमलेमुन 1 नम्बर गेट, त्यस गरी लासो अन्नपूर्ण रेस्टुरेन्ट,
हजुर, हाम्रो दाईको, हजुर हजुर, हाम्रो राजकुमार सर।
अनि अरू त हुनुहुन्न, एउटा थियो सक्यो समय सक्यो।
ए
अनि अब सपोर्टरहरू चाहिँ अब यही भयो, divine international education consultancy, त्यसै गरी नाना रेस्टुरेन्ट होइन, लासो इन्टरनेसनल, लासो कन्सल्टेन्सी लगायतका सपोर्टरहरू हुनुहुन्छ।
okay okay ओके, ल, मेरो तर्फबाट पनि उहाँलाई thank you भन्न चाहन्छु र जो जो हेर्दै हुनुहुन्छ आउनु पर्यो होइन सर, नयाँ स्पोन्सरहरू आउनु पऱ्यो, या सुब्रा सरकोमा अलिकति भरिनु पऱ्यो, सबैजना सुनिदिनु होला र आइदिनु होला भन्दै हामी सुरुवात गर्नु सर।
सही, ठिक, ठिक छ।
यो अमिर सर,
र अब सुरुमा अमिरजीलाई धन्यवाद, हाम्रो सबै पोडकास्टको सबै सम्पत्ति नै उहाँ हो होइन, अहिले खिचिरहनु भएको छ।
Amir sir, Amir, okay. सुरुवात कहाँबाट गरौँ भने सर एकचोटि नेपालतिर जाउँ, तपाईँको यसो बालापनतिर जाउँ न।
हुन्छ हुन्छ, टिकट काट्नु।
सरको यो के छ भने यो बालापनतिर यसो फर्क्यौँ न सर, तपाईँको हुर्काइ के छ, कस्तो परिवेश थियो नि, गाउँको परिवेश के कस्तो थियो तपाईँको, त्यो सम्बन्धी अलिक सुनौँ न सर।
यस्तो थियो। अब यो कतिले अब बनाएर कुरा गर्छ, गर्न पनि सकिन्छ, म त्यो गर्दिनँ।
हजुर
जे हो, अब मेरो बालापन चाहिँ अलि सङ्घर्षप्रद नै थियो, अलिकति त्यस्तै त्यस्तै थियो, किनभने थुप्रै कुराहरूले अलिकति फेभर गरेको थिएन। अब पारिवारिक आर्थिक स्थिति अलिक कमजोर थियो, अलि सङ्घर्षपूर्ण नै थियो। अब रमाइलो पनि थियो, सबै कुरा थियो, तर अहिलेको औसत बालबालिकाले पाउने सेवा सुविधा परिवारबाट दिन सक्ने जुन फेसिलिटीहरू छ त्यो बेलामा त्यति थिएन।
सर, कुन ठाउँमा तपाईँ यो भनौँ न बालापन बिताउनु भयो?
आफैले मेरो चाहिँ ओरिजिन चाहिँ मकवानपुर गढी हो, मकवानपुर गढी, मकवानपुर जिल्लाको, अहिलेको मकवानपुर गढी गाउँपालिका हो।
मकवानपुर। हजुर हजुर,
मेरो अझ थप त्योभन्दा ओरिजिन चाहिँ ललितपुर हो, ललितपुरको शङ्खु भन्ने ठाउँ हो।
ललितपुर, हजुर हजुर हजुर।
मेरो बुवाहरू चाहिँ त्यहाँबाट बसाइ सर्नु भएको। हाम्रो सन्तानहरू अझै ललितपुर टिका भएर यो चापागाउँ प्याङगाउँ होइन, मेरो बुवाको चाहिँ पुस्ता एउटा अलि यङसम्म चाहिँ बुवाहरू त्यहीँ हुर्किनु भयो, अनि हामी मकवानपुर गढीमा हुर्क्यौँ।
तपाईँ हुर्काइ चाहिँ ललितपुरमा? ए मकवानपुरमा हुनु।
अब बिस्तारै अब बसाइ सरेर कता कता पुगिसक्यो।
तपाईँले स्कुल चाहिँ छ नि, जब जस्तो स्कुलको केही अनुभवहरू होला, जब हामी सानोमा जान्छौँ नि, अब त्यो चाहिँ कहाँ मकवानपुरमै गर्नुभयो कि के छ?
मकवानपुर गढीको हेमकर्ण निम्न माध्यमिक विद्यालयको पहिलो ब्याज होला सायद। निम्न माध्यमिक विद्यालयको चाहिँ हामी पहिला प्रावि मात्रै थियो, अहिले त आधारभूत के के भन्छन् होइन।
ए ए हजुर हजुर हजुर, हो नि,
गाउँमै पढेँ, नेपाली मतलब अब सरकारी भनौँ न।
नेपाली स्कुलै पढ्नुभयो। एसएलसी त्यहीँ गर्नुभयो कि के छ?
एसएलसी गर्न चाहिँ अन्त धाउनु पर्यो, मेरो गाउँबाट 1.5 घन्टाको बाटो हिँड्नुपर्ने, अलि टाढै हिँड्नुपर्ने, हिँडेर बिहानै हिँड्ने, अब घर आइपुग्दा लगभग बेलुकै हुने, रातै पर्ने, किनभने 4 बजी छुट्टी हुँदाखेरि 1-1.5 घन्टा, 1.5 घन्टा फटाफट हिँड्नेलाई 1.5 घन्टा लाग्थ्यो, नत्र भने अब बिस्तारै अल्छी गर्दै हिँड्यो भने त 2 घन्टै क्रस हुन्छ होइन।
ए ए ए 1.5 घन्टा, ओके, टाढै हिँड्नु पर्थ्यो, बिहानै हिँड्नुपर्ने? ओके। भने पछाडि स्कुल चाहिँ एउटा सङ्घर्ष गरेरै भनौँ न आउनु जानु त्यो राम्रोसँगले हिँडाइ भयो राम्रैसँगले भनौँ न पढाइको लागि बस्यो।
कोठा लिएर नि बसियो।
हजुर हजुर।
अब कति चाहिँ म्याक्सिमम् चाहिँ हिँड्यो पनि।
तपाईँ त एसएलसी नै हुनुहुन्छ नि होइन? एसएलसी दिनुभएको नि तपाईँले?
हजुर, म एसएलसी नै हो।
कति साल दिनुभयो सर?
एसएलसी 65 हो कि 66 सालतिर दिएको,
65, 66, 65, ओके। त्यसो भने ठिकै हो।
65 हो कि 66 यस्तैमा एसएलसी।
त्यस पछाडि के +2 चाहिँ गर्नु?
+2 गर्न चाहिँ ठ्याक्कै हाम्रो स्कुलमा चाहिँ +2 आएको थियो, श्री चण्डिका माध्यमिक विद्यालय भन्थ्यो। ठ्याक्क सायद म कन्फ्युज भएँ, मैले 66 सालमै एसएलसी दिएको जस्तो लागेको छ। ठ्याक्कै चाहिँ त्यही सालमा, त्यो सालभन्दा एक साल अगाडि जसदेखि चाहिँ +2 चलेको हो कि जस्तो लागेको छ। अनि त्यहाँ पढ्नलाई चाहिँ फोकस थियो सरहरूको, तर मेरो चाहिँ अभिरुचि अलिक फरक भएको हिसाबले मैले रुचि राख्ने विषय त्यहाँ थिएन।
हजुर हजुर। कुन सब्जेक्ट पढ्नुभयो सरले?
म पत्रकारिता पढ्ने मेरो ध्येय, लक्ष्य, चाहना, त्यसको लागि म थुप्रै खालको अनेक सङ्घर्ष गरेर होइन, अब काठमाडौँ गइयो, एसएलसी दिएर ट्याङ्करमा खलासी बसियो होइन, पानी दुनियाँ गऱ्यो, अनेक थोक गरियो, रेस्टुरेन्टतिर काम गरियो होइन, अब त्यो वेटर गरियो, दुनियाँ गरियो, अलिअलि पैसा जोडजाम गरेर त्यहाँबाट चाहिँ म कसरी हुन्छ उम्किनुपर्छ भन्ने मेरो उद्देश्यले त्यसरी अब पैसा चाहिँ उम्किनको लागि वातावरण बनाएर स्कुल गएर जबरजस्ती दिइरहेको थिएन, त्यहाँबाट निस्किन, किनभने भर्खरै गाउँमा आएको मावि के अरे उच्च मावि तहको पठन पाठन चाहिँ बन्द हुनसक्छ विद्यार्थी नहुँदाखेरि, तिमीहरूले यहाँ पढ्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ कमर्स र एजुकेसन मात्रै थियो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अब मेरो एजुकेसनमा पनि अभिरुचि थिएन पढ्ने, कमर्समा त झन् थिँदै थिएन। खै के भूतले हो, पत्रकारिता पढ्छु पत्रकार बन्छु भन्ने एक खालको भूतले गर्दाखेरि गाउँको स्कुल छोड्नै पर्यो।
मैले तपाईँलाई फेरि स्कुल लेभलतिर अलिक फर्काउन चाहेँ। जुन तपाईँको त्यो हुर्काइ 6, 7, 5मा पढ्दै हुनुहुन्थ्यो, मलाई लाग्छ त्यतिखेर केही न केही तपाईँको यस्तो भएको थियो भन्ने तपाईँ र म हामी एउटै ब्याचको हुन्छौँ, यस्तो भएको थियो भनेर अलिकति हामीलाई थाहा हुन्छ त्यो बेलामा यस्तो भएको थियो, अब हाम्रो पालामा त्यो राजाको मृत्यु भएको होइन, हामीलाई थाहा त छ नि त, अलिक प्रष्ट नभए पनि थाहा छ।
थाहा छ, थाहा छ।
भनेपछि त्यो बेलामा द्वन्द्वकालको अवस्था हो नि त हामी हुर्काइ त, त्यसमा तपाईँको पढाइलाई केही इफेक्ट गर्यो या त्यसको केही अनुभव छ तपाईँसँग?
यस्तो बेला यस्तो म चाहिँ कस्तो भइदिएछ भने त्यो मेरो बाल मस्तिष्कमा चाहिँ राजनीतिक प्रभाव परेछ होइन।
हजुर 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 हजुर
मेरो चाहिँ त्यसरी किन परेछ भन्दाखेरि मेरो अब आफ्नै दाइ भनौँ न, मेरो आफ्नै दाइहरू चाहिँ प्रहरीमा ट्राई गर्थ्यो। जेठा दाइले एकचोटि प्रहरीमा ट्राई गर्नुभएको थियो, तर फेरि मेरै अब ठुलबाको छोरा आफ्नै विनायक, कमरेड विनायक भन्छ, उहाँ उसमा मिसन के भन्छ यो शिविरमा पनि बस्नुभयो, पछि सो अवकाश लिएर त्योबाट चाहिँ बिदा लिएर उहाँहरू अहिले विदेशतिर हुनुहुन्छ होइन।
हजुर हजुर
हाम्रो विनायक दाई चाहिँ माओवादीको लडाकु कि कमान्डर, ठुलै ठुलै खालको कमान्डर, मेरो अब आफ्नै भनौँ न, अब काइँला ठुलो भएको छोरा, मेरै घरमा बसेर पढ्नु भएको, सबै कुरा गर्नुभएको, बुवासँग जे होस् मिल्ती थियो दाईहरूको।
हजुर हजुर ओ ओके, हजुर हजुर हजुर, होइन तपाईँको आफ्नै दाइ? हजुर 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 हजुर
अब हुर्काइ बढाइ अब अलि त्यस्तै त्यस्तै पारिवारिक कारणले गर्दा हामीसँगै हुनुहुन्थ्यो दाई। त्यो दाई चाहिँ माओवादीमा हुनुहुन्थ्यो कि, अनि दाई आउनुहुन्थ्यो, अनि हुन्छ नि बमहरू हुन्छ नि त त्यो पड्काउने चिजहरू झोलामा आउनुहुन्थ्यो घरमा।
हजुर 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 है
अनि आमाले चाहिँ दसैँ तिहारको कुनै चाडबाडको त्यो मासु हुन्छ नि सर, उनेर राख्ने क्या त्यो उनेर, अनि त्यो भाग के, अनि त्यो दाईलाई दिनुहुन्थ्यो क्या।
हजुर हो नि, त्यो त राखिन्छ भारमा।
अनि दाई रुनुहुन्थ्यो, अनि आमा पनि रुनुहुन्थ्यो, अनि त्यो म देख्थेँ के।
हजुर हजुर हजुर
अनि यो दाई यो बन्दुक यस्तोहरू बोकेर यो बमहरू बोकेर किन हिँड्या होला भन्ने जस्तो लाग्यो। अनि मलाई उत्सुकता भने म पनि जान्छु नि भने, अब सानो उमेरको छ नि त हामी त होइन।
हो एकदम त्यो हामी फेरि त्यो बेलामा बन्दुकप्रति एकदम चोर पुलिस खेल्थ्यौँ नि त्यो बेलामा त हामी।
अनि अनि
हजुर
अनि एक दिन त मैले तपाईँको दाईको झोला खोलेर सबै त्यो बमहरू बाहिर त्यो 4-5वटा रहेछ होइन, सबै मैले चाहिँ साइड लाएर हेरेँ क्या।
हजुर हजुर
अनि एक खालको मलाई पनि त्यो रहर जागेर आयो, ओहो यसरी पर्छ। अनि जहिले पनि के हुन्थ्यो हाम्रो चाहिँ त्यो गाउँमा दिउँसो आर्मी हुने, राति माओवादी हुने क्या।
त्यो खालको जक्सनको ठाउँ के प्रत्यक्ष प्रभाव परिरहेको थियो क्या हामीलाई।
भनेपछि त्यो बेलामा तपाईँको हुर्काइ प्रत्यक्ष प्रभाव पऱ्यो, अलि डर त्रासमै अलि त्यो तरिकाले नै हुर्काइ भयो।
हो। अनि त्यस्तो त्यस्तै हुँदै अनि कस्तो कसरी चाहिँ त्यो दाइले के चाहिँ माइन्डमा के हालिदियो भने यो देशमा परिवर्तन चाहिरहेको छ भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि दाइले।
हजुर हजुर।
अनि क्रान्तिको दुनियाँ कुरा गर्थे नि।
तपाईँले त्यही रोक्दै गर्दा त्यो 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 रोक्दै गर्दा होइन, जस्तै गर्दा तपाईँको परिवेश हुर्काइ र पारिवारिक केही सदस्यहरू पनि द्वन्द्वकालको प्रत्यक्ष लडाकु या त्यो राजनीतिक तपाईँलाई प्रभाव पर्यो, त्यसले गर्दा तपाईँको झुकाव पनि काहीँ न काहीँ भनौँ न यता कम्युनिस्टतिर भन्छु म न,
ठ्याक्कै मैले अब म कम त्यो चाहिँ मैले म कम्युनिस्ट नै बन्छु भनिसकेको चाहिँ त्यो मस्तिष्कले दिइसकेको थिएन, तर त्यो द्वन्द्वलाई चाहिँ देखेर परिवर्तनको पक्षधरता चाहिँ मलाई बनाइसकेको थियो कि।
तर त्यसले चाहिँ हेल्प त गर्यो। ठिक छ, तपाईँले जसरी भने पनि त्यो कुरा मैले मानेँ नि त होइन, त्यो तरिकाले अलिकति झुकाव भइदियो। मैले यो कुरा तपाईँलाई अर्को तरिकाले सोध्न चाहेँ, यदि तपाईँको त हुर्काइ त्यहाँ हुन्थेन होइन, अब मकवानपुरमा तपाईँको हुर्काइ हुन्थेन, द्वन्द्व त देशलाई चपेटेको थियो, तर सहर जस्तो भागमा त थिएन होइन। अब ठुलोलाई एक हिसाबले थियो होला, किनकि व्यवसायमा थियो होला, केमा थियो होला। हामी जस्तो त्यो बेला हुर्काइ, हामी जो जो कुद्ने बेलामा त्यो बेला हामीलाई थियो, जस्तो मलाई थिएन, म त इटहरीतिर हुर्किएको केटो होइन, बेलबारी उटेरमा हुर्किएको केटो, त्यो बेलामा सुन्थ्यौँ मात्रै। अब मेरो स्कुल बन्द भयो होला होइन, गाडी बन्द भयो त आफ्नो ठाउँमा छ, तर त्यसले प्रभाव त मलाई पर्थेन, किनभने हामी त कुद्नु सुन्नु मन पराउँथ्यौँ, त्यो उयो गर्नु मन पराउँथ्यौँ। तपाईँको त्यो हुर्काइ त्यहाँ भइदिएको भए, मेरो ठाउँमा म तपाईँको ठाउँमा भइदिएको भए तपाईँको झुकाव यो क्रान्ति गर्नुपर्छ भन्नेतिर लाग पर्थ्यो त?
फरक पर्न सक्थ्यो सायद। फरक
भनेपछि परिवेश र हुर्काइले फरक पर्छ भने, हामी सबैमा त्यो फरकमा आउँछ, फरक दृष्टिकोण हुन आउँछ भने त्यसलाई चाहिँ लिएर हामीले जहिले पनि लाइफमा हिँडिरहेको छौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म
त्यही जस्तै अघि एउटा कुरा ठ्याक्कै मैले पनि के जोड्न चाहेँ भने, काठमाडौँमा तपाईँले सङ्घर्ष गर्नुभयो नि, जुन अघि जुन भन्नुभयो नि त्यो अभावको एउटा, त्यसलाई तपाईँ सङ्घर्ष भन्नुहुन्छ कि मैले गर्नै पर्थ्यो भन्नुहुन्छ?
होइन, त्यो बेलाको मेरो अनिवार्य शर्त जस्तै थियो कि, किनभने मैले केही चिज पाउनु छ भने त केही चिज गर्नुपर्ने थियो नि त। मैले चाहिँ त्यसलाई निशर्त मानेको थिएँ, परिस्थितिलाई चाहिँ निशर्त मैले मानेको।
काममा मानिदिउँ न होइन, परिस्थितिलाई हजुर
अब हो, हुर्काइले पढाइले जुन फेसिलिटीको कुराहरूले मान्छेलाई फरक बनाउँछ। हामी त अभावमा पनि, गाउँमा त अभावमा पनि हुर्क्यो होइन, दबाबमा पनि हुर्क्यो, किनभने अनि बिस्तारै चाहिँ त्यो चिज जुन सिनारियो चलिरहेछ त्यो चिजप्रति झुकाव जाँदै गर्नु स्वाभाविक थियो र भयो पनि।
स्वाभाविक हो, भए पनि
र त्यही झुकावहरूले, त्यही कारणहरूले मलाई यो 62 63को जनआन्दोलनमा सानै मस्तिष्क या सानै उमेर भए पनि होमिनलाई चाहिँ मद्दत गर्यो।
होमिनलाई मद्दत गर्यो। हजुर हजुर,
म गएँ, मलाई दाईहरूले जान दिन्थेन होइन, सानो उमेरको छस्, तलमाथि हुन्छस् भन्थ्यो। म दुई तिनचोटि चाहिँ ठाउँमै पुगेँ। दुई तिनचोटिको हुन्छ नि त गाउँ गाउँबाट चाहिँ होइन, हिँडेर बसमा गरेर दुनियाँ गरेर लान्थ्यो नि त त्यो 62 63को जनआन्दोलनमा।
त्यो हो नि, एकदम त्यो हो नि, हो नि, एकदम एकदम
अब अलिअलि चाहिँ आफू त्यो कुरामा चेत पनि राखेको जस्तो जस्तो पनि होइन, अनि यो फेरि सबै जाँदा त रहर पनि लाग्दो रहेछ क्या, अनि फेरि मनमा अलिअलि पनि डर होइन, गोली चल्छ, दुनियाँ हुन्छ, गोली हान्छ भन्ने थियो।
भयो। त्यो एक तर्फको हजुर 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 हजुर,
अनि कता कताबाट चाहिँ के खालको मानसिकता बनिसकेको रहेछ भन्दाखेरि मेरो चाहिँ यो राजा ठिक छैन भन्ने मानसिकता बनिसकेको रहेछ क्या दिमाग, यो ठिक छैन भन्ने बनिसकेको रहेछ क्या।
वंश के भन्छ, वंशावली हामीलाई मान्ने छैन भन्ने। हजुर हजुर
अनि त्यस कारणले पनि त्यहाँ होमियो। अनि तर कस्तो भइदियो भने 64को निर्वाचनमा चाहिँ म जसको चाहिँ समर्थन गर्थेँ या जसलाई समर्थन गर्थेँ, तर उसलाई 64को निर्वाचनमा मेरो समर्थन रहेन भएन छ कि।
हजुर हजुर
कारण के छ भने माहौल त्यो थिएन छ।
हजुर
अब मैले त जस्तो मेरो दाइ त माओवादी हुनुहुन्थ्यो नि त होइन, दाइको कारणले मैले यो आन्दोलनलाई नजिकबाट निहाल्ने मौका मिलेको थियो होइन।
हजुर
र विभिन्न खालको दाइले चाहिँ त्यो क्रियाकलापहरूले गर्दाखेरि युद्ध प्रत्यक्ष हेरेको मान्छे हो, अगाडि घर अगाडि प्रत्यक्ष बसेर मान्छे आर्मीले मान्छे चाहिँ मारेको, माओवादीले मान्छे गिरफ्तार गरेको होइन, एम्बुस राखेको, हरेक कुराहरू भोगेर आएको मान्छे हो।
हजुर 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 हजुर
अनि तर 64को निर्वाचनमा चाहिँ कता कता मेरो चाहिँ कस्तो भने पारिवारिक ब्याकग्राउन्ड नेपाली कङ्ग्रेस, अनि फेरि मेरो अधिकांश सदस्यहरू चाहिँ कङ्ग्रेसको क्रियाशील भएको, कङ्ग्रेसको चाहिँ मेरो ठुलोबा चाहिँ वडा अध्यक्ष नै हो कि 54 49 हो कि 54को वडा अध्यक्ष नै हो कि काइला ठुलोबा जो माओवादीमा हुनुहुन्थ्यो नि, उहाँको आफ्नै बुवा चाहिँ वडा अध्यक्ष हो क्या पहिलाको।
हजुर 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 ए हजुर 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 परिवर्तनले गर्दाखेरि होइन।
ठुल्बाहरू घर छोडेर भाग्नु पर्यो।
पर्नु पर्यो।
यो चेपुवा डबल चेपुवा के सरकार पक्षले भन्छ यो माओवादीको मान्छेको भन्छ, अनि माओवादी भन्छ यो काङ्ग्रेसको यो होइन यो सरकारको मान्छे भन्छ।
हजुर हजुर हजुर। त्यो एकदम एकदम हजुर।
त्यही भएर ठुल्बाले चाहिँ गाउँ नै छोडेर हिँड्नुपर्ने भयो।
हजुर
अनि त्यसको विविध कारणहरूले गर्दाखेरि, प्रभावहरूले गर्दाखेरि 64को निर्वाचनमा चाहिँ जान अन्जानमा अलिक फरक धारको मान्छेलाई सपोर्ट गर्न पुगेछ होइन। त्यो चाहिँ फेरि म ठुलो कार्यकर्ता भएर हिँडेको होइन कि त्यत्तिकै लय लयमा साथीहरूसँग हिँडेको।
हजुर। त्यो ठिक छ। त्यसरी हाम्रो मैले बुझ्न मात्रै के खोजेको थिएँ भने हाम्रो तपाईँहरूमा एउटा समकालीन छौँ, हुर्काई म छुट्टै परिवेशमा हुर्केँ या एउटा भनौँ न म माओवादी द्वन्द्वकालीन मैले भने नि प्रत्यक्ष प्रभाव थियो, तर मेरो हुर्काइमा त्यो प्रभाव नपर्न सक्छ होइन। त्यसले गर्दा मेरो सोचाइ डिफ्रेन्ट हुन्छ र तपाईँको सोचाइ डिफ्रेन्ट हुन नै आउँछ होइन, किन्तु परिस्थितिले गर्दाखेरि त्यो हुन आउँदो रहेछ। अब यसमा हामी त यहाँ यो त्यसलाई त्यहाँ छोड्दै गर्दाखेरि म तपाईँलाई अब अलिकति उसमा लान्छु। तपाईँ ब्याचलर नेपालमा गर्नु पऱ्यो, त्यहाँबाट कोरियाको यात्रा अलिकति सुनौँ न सर, त्यहाँबाट त्यो तपाईँको।
यस्तो म चाहिँ खासमा अब अलिकति पृष्ठभूमि पनि म साभार गर्न चाहन्छु।
हजुर हजुर।
म विदेश जानुहुन्न भनेर नाटक बनाउने मान्छे म हो। म एसएलसी गर्दै गर्दाखेरि, +2 गर्दै गर्दाखेरि सडक नाटकहरू बनाउँथेँ, चाडबाडमा नाटकहरू देखाउँथेँ होइन। मेरो धेरैवटा बुकहरू, नोट डायरीहरू अहिले पनि मैले लेखेका नाटकहरू चाहिँ त्यहाँ छ होइन, सुरक्षित छ। म के भन्थेँ भने मेरो डायलग सम्झिन चाहन्छु। मैले एउटा डायलग राखेको थिएँ, मैले आफैले बोलेको डायलग हो त्यो, आफै डाइरेक्सन गरेको, सम्झाउने थियो कि एउटा पार्ट हो।
नाटक पनि खेल्नु भएको छ? ओके ल सुनौँ ल सर। हजुर ल सुनौँ सर। आहा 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 आहा
कोही चाहिँ विदेश जाने भन्ने एउटा पात्र चाहिँ विदेश जान खोज्दै थिएँ। अनि मैले चाहिँ हेर केटा, विदेश जानु भनेको ससुराली जानु जस्तो सजिलो कुरा होइन, त सग्लो गयो त नफर्किन पनि सक्छस्, त्यही भएर ख्याल गर भनेर मैले त्यो एउटा नाटकमा त्यो डायलग राखेको थिएँ कि होइन। अनि विदेश जान्न भनेर कसम खाएको जस्तै कुरो हो नि त त्यो त होइन।
हजुर हजुर
म आफूले कमिटमेन्ट गरेको थिएँ कि म जे गर्छु स्वदेशमा गर्छु, तर परिस्थितिले मलाई थाहै नपाइकन विदेशमा पठाइदियो कि।
हजुर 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 हजुर।
अब मेरो इन्भल्भमेन्ट राजनीति, पत्रकारिता र सङ्घ संस्थाहरू सुरुदेखि नै भयो। अनि मैले अभाव पनि देखेँ, दबाब पनि देखेँ, अवसरहरू पनि देखेँ।
त तपाईँलाई यहाँ रोक्दै गर्दा मलाई थोरै अलिक सुनाउनु मन लाग्यो क्या, तपाईँ जस्तै मेरो पनि कुरा छ। मलाई पनि विदेश चाहिँ जानु मन नलाग्ने, नेपालमै केही गर्छु भन्ने त्यो एउटा सोच भएको, तर नेपालमा केही नगरेको। अनि मेरो बाबाले भन्नुहुन्थ्यो मलाई दुबई, म +2 गरेँ, अनि मेरो बाबाको काका दुबई, अब मेरो काका भनौँ न, दुबईमा हुनुहुन्थ्यो, राम्रो एकदम उयसमा। काका रिटायरमेन्ट आउनु लाग्नुभयो, अनि काकाको ठाउँमा मलाई चाहिँ उहाँले रिफर गर्नुभयो, +2 गरेको चाहिन्छ, तँतिर ठिक पनि छ, त्यो एउटा गोल्ड समथिङ कम्पनीमा डाटा राख्नुपर्ने हुन्छ, पैसा राम्रो छ भन्ने भयो। पैसा कति छ मैले सोधेँ होइन, अब एक रुपियाँ कमाइ छैन, पैसा कति छ त महिनाको होइन सोधेँ। अब 80,000 दिन्छ तँलाई भने चाहिँ 2000 यो तपाईँको कति 9 10 2010को होला है, मलाई के भन्छ 80,000 दिन्छ भन्ने भयो। अनि मैले बाबालाई गइँदैन, 1 लाख दिन्छ भने गइन्छ, नत्र गइँदैन क्या, ठुलो कुरो क्या। ठ्याक्क मलाई तपाईँको मेरो ठ्याक्कै त्यो सम्झना आयो भने पछाडि म पनि त्यो जाँदिनँ भनेर प्रेरित भएको, तर 2013बाट
विदेश ठिक छ।
कन्टिन्यू छ। सर तपाईँको कुरा कन्टिन्यू गर्नुहोस् त।
तपाईँ त अझ धेरै अगाडिदेखि आउनु भएको रहेछ। अनि सबै गरेँ, त्यो खालको इन्भल्भमेन्ट थियो मेरो। अनि तर पछि चाहिँ त्यो भोग्दै जाने क्रममा, अध्ययन हरेक दुनियाँ गर्दै जाने क्रममा अभाव दबाब हरेक चिजहरू पर्छ नि त।
हजुर
एक दिन थाहै नपाइकन कता कताबाट विदेश जाने परिस्थिति आयो भन्न खोजेको।
आयो।
त्यो सायद मेरो आवश्यकता पनि थियो होला।
हजुर हजुर।
अनि एउटा कुरा चाहिँ कन्भिन्स म कहाँनिर भएको थियो भने विदेश जाने अवसर मैले योभन्दा अगाडि एउटै इन्टरभ्यू चाहिँ दिएको थिएँ कोरिया आउनुभन्दा अगाडि, कतार एयरवेजमा
ए अरू ठाउँ पनि ट्राई गर्नुभएको थियो?
राम्रो, त्यहाँ चाहिँ राम्रो छ भनेर मलाई एकजना चिनेको एजेन्ट दाजुले चाहिँ त्यहाँ रिकमेन्ड गर्नुभएको थियो।
हजुर
अनि मलाई चाहिँ के थियो भने होइन पढ्नुपर्छ, म मेरो पढाइ सकिएको छैन भन्ने हिसाबले मेरो त्यो मानसिकता थियो। तर दाइले रिक्वेस्ट गरेपछि मैले गएर इन्टरभ्यू चाहिँ दिएँ। मेरो पहिलो ऱ्याङ्कमै नाम निस्केको थियो सुपरभाइजरमा।
हजुर।
तर के हो कसो हो काम किन मलाई केही थाहा थिएन, फ्री अफ कस्टमा भनेको थियो सबै। तर पछि 6 लाख पैसा माग्यो।
अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने फ्री अफ कस्ट मेन एजेन्सीले सबै फ्री भनेर त्यो डकुमेन्ट दिएको छ, तर यता फेरि चाहिँ सब एजेन्सीहरूले 6 लाख 7 लाख 5 लाख माग्न थालिसके पछाडि अहिले त्यो ठाउँमा जानलाई धेरै पैसा खर्च गर्छ होला जस्तो लाग्छ।
है हजुर हजुर
मेरै ठाउँको मान्छेहरू पनि पुगेको छ, राम्रो छ। ग्राउन्ड ह्यान्डलिङ जस्तो त्यो कता उस काम गर्नेहरू, म चाहिँ सुपरभाइजरमा हालेको थियो, नाम निस्केको थियो, 5-7 ठाउँमा इन्टरभ्यू दिएर नाम निकालेको थियो।
एयरलाइन्समै हजुर त्यो एयरपोर्टको त्यसलाई ग्राउन्ड हजुर त्यही भन्छु। हजुर हजुर हजुर
त्यो एक यहाँ दियो फेरि यहाँ, यहाँ दियो फेरि यहाँ, त्यस्तो खालको इन्टरभ्यू थियो हो।
हुन्छ नि त त्यहाँ।
त्यहाँबाट चाहिँ अनि फेरि विदेशको कुरा चक्कर सकिएको थियो 81, फेरि आइहाल्यो। अनि राजनीतिक रूपमा अलिक खरोदरो भएर दौडिरहेको थिएँ म।
हजुर
अनि कता कताबाट यहाँबाट चाहिँ म्यासेज आयो, कोरियामा भएको एकजना दाइ, हाम्रो किशोर ब्लोन भन्ने दाइले चाहिँ विदेश आउँछस् केटा, कोरिया आउँछस् भन्ने।
ए हजुर
मैले त थाहा थिएन कोरियामा स्टडीको लागि गइन्छ भन्ने कुरा त। अनि आउँछु नि भनेर, केमा आउने हो र भनेको, स्टुडेन्टमा भन्नु। अनि पढ्न पाइन्छ भनेर, स्टुडेन्टमै त हो किन नपाउनु भन्ने कुरा भयो उहाँको।
हजुर हजुर
अनि त्यसपछि चाहिँ एप्लाई सप्लाई गरियो, अलि लामै समय लाग्यो।
हजुर
भिसा लागेर पनि 3 महिना नेपालमा, 2.5 महिना
तपाईँ मास्टरको लागि आउनुभयो?
होइन, मेरो ब्याचलर नेपालमै हो, म तर यहाँ पनि ब्याचलरै गर्न आयो।
हजुर यहाँ पनि ब्याचलरै गर्नुभएको? के हजुर हजुर।
अनि पछि यहाँ आएर चाहिँ चेन्ज गर्ने अवसर थियो, तर मैले त्यही त हो, आइसके पछाडि होइन अलि लामो समय बस्न पाइन्छ भन्ने हिसाबले चाहिँ बसियो।
सर अब यसो गरौँ, सर्टकट के गरौँ, अरू धेरै उयो गर्नुपर्ने छ। तपाईँलाई यो एउटा कुरा चाहिँ मलाई के सोध्नु मन लाग्यो भने तपाईँ पहिले वैदेशिक स्टुडेन्ट भनौँ या यात्रा कोरिया नै हो होइन? कोरिया हो नि त तपाईँको, कि अरू यहाँभन्दा
अरू अरू देश गएका थिएँ, तर यस्तो लामो समय बस्न होइन, छिचोलेको मात्रै हो।
ए अरू देश कता जानुभएको थियो
चाइना पनि गएको छु।
घुम्नको लागि? ल ठिक छ, त्यो घुम्नको लागि भयो।
चाइना, इन्डिया।
मैले एउटा के सोध्नु मन लाग्यो भने जस्तै नेपालबाट वैदेशिक यात्रामा जाने होस् या स्टुडेन्ट भिसा कुनै पनि तरिकाले लामो समयको लागि जान्छ नि हाम्रो युवाहरू, हामी छौँ, तपाईँ हामी जान्छौँ, त्यो प्लेन आउँछ नि, चढ्यो त्यहाँदेखि गइन्छ, एनाउन्स हुन्छ, अनि त्यसपछि गइन्छ होइन, प्लेनभित्र बसिन्छ, त्यसपछि अब नेपाल एयरलाइन्समा नेपालबाट र इङ्ग्लिसबाट त उसले यसो यसो भनेर भन्छ, अनि त्यो प्लेन गुड्दै गर्दा त्यो महसुस हुन्छ नि, र वरिपरिको त्यो अरू माहौल हुन्छ, त्यसलाई यसो तपाईँले अब्जर्भ गर्नुभयो, यसो विचार गर्नुभयो?
गरेँ म एकदम ब्लोर भएको थियो। सिधा कुरा, प्लेनभित्र चढिसके पछाडि चाहिँ म एकदमै ठ्याक्क त्यो प्लेन अब गुड्न सुरु गर्छ नि, उड्न अगाडि रनवेमा जाँदै गर्दाखेरि मैले यताउति सबै हेरेको थिएँ।
घुम्न सुरु गर्छ नि। हजुर
म एकदम शून्यमा झरेको थिएँ कि, अनि फुसफुस फुस पानी पऱ्यो होइन, बाहिर सिसाबाट देखिन्छ नि त, बिचकोमा परेको थिएँ म ठ्याक्कै। अनि प्लेन स्वाट्ट उडेपछि चाहिँ कान स्वाट्टै बन्द भयो क्या मेरो होइन।
हजुर
त्यो एउटा डर पनि पैदा भयो होइन, कहिले पनि त्यसरी चाहिँ ठुलो प्लेन नचढेको, अनि एकदम डर भयो, एकदम सन्नाटा सुनसान छ होइन। अनि केही गरेर कहीँ त्यो पाहाडतिर ठोकिन्छ कि क्या हो, डर के त्यो टाइपको। अनि एकछिनसम्म 10-15 मिनटसम्म यसरी नै उड्दो रहेछ होइन, अनि पछि फेरि यसरी आउँदो रहेछ। अनि फेरि त्यो म एकदम आधा एक घन्टा चाहिँ मेरो त्यो अनि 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 त्यो उड्दै गर्दाखेरि चाहिँ एकदम दिमाग खाली थियो, तर एउटै मात्र झल्को आइरहेको थियो, म त छिट्टै फर्किने हो, त्यो टाइपको थियो कि मेरो मनमा चाहिँ।
त्यो परिवारलाई र देश सम्झेर एउटा हुन्छ नि। हजुर हजुर केही समयको लागि मात्र हो।
मैले त पहिल्यै भनेको थिएँ म 6 महिना बसेर फर्किन्छु भनेर आएको मान्छे कि, अनि 6 महिना बस्छु अनि बस्नु मन लाग्यो बस्छु, बस्नु मन लाग्यो बस्दिनँ भन्ने त्यो टाइपको सेन्स थियो कि मेरो।
हजुर हजुर
अनि अलिकति त्यो प्लेनमा पनि म त धेरै छिटै फर्किने हो, छिटै फर्किने हो, त्यो घुर्की लागेको जस्तो के मनमा त्यस्तो भइरहेको थियो कि मेरो चाहिँ। तर अब यहाँ आइसकेपछि त्यो नहुने कुरो स्वाभाविकै भयो।
नहुने रहेछ
जस सम्झना चाहिँ म फर्किनुपर्छ भन्ने टाइपकै त्यो उडिरहँदाखेरि पनि म पुगेपछि केही समयपछि फर्किहाल्नुपर्छ भन्ने टाइपको चाहिँ भावना आइरहेको थियो कि मनमा।
भने पछाडि त्यो छ। तपाईँलाई म एउटा कुरा के सुनाउँछु भने म पनि ठ्याक्क प्लेन चढ्दाखेरि त्यो तपाईँले भने चाहिँ शून्यतामै थिएँ, अनि वरतिर परतिर अब यसो हेर्दाखेरि कोही रुने, कसैको मलिन हुने, अब मलाई पनि त्यो एउटा त्यो डर त्रासमादेखि लिएर अलिकति पारिवारिकको सम्झना, अर्को देश छोड्नु त्यो चिन्ताले गर्दाखेरि कता न कता त्यो पिरोल त रहेछ। त्यसमा एउटा साथीले मलाई इन्ट्रेस्टिङ कुरा सम्झायो क्या, पछिबाट कुरा गर्दाखेरि हामी त राति उडेको थियौँ,
म त दिउँसो नि 3 बजे उडेको,
राति उड्दाखेरि तपाईँले रातिको फ्लाइट त लिनुभएको छ नि?
रातिको म यहाँबाट थाइल्यान्ड जाने बेलामा।
त रातिको फ्लाइटमा चाहिँ पखेटाको यतापट्टि त प्लिक प्लिक बल्छ, याद गर्नुहुन्छ? रातो बल्छ नि, त्यो यार बल्छ यस्तो हुँदो रहेछ।
हो, बल थाहा छ, थाहा छ। त्यो हो, हामी चाहिँ ब्याङ्ककबाट यता उठ्ने बेला नाइट परेको थियो कि।
अनि सुन्नुहोस्, त्यो साथीले के भन्नु थाहा छ, अनि उसले यसरी झ्यालबाट हेर्दो रहेछ क्या, त्यो पिलिक्क बलेको त्यो के अरे त्यो रातो पिलिक्क बलेको हेर्दो रहेछ, यसो हेर्दो रहेछ, मनमा ढुक्क हुँदो रहेछ, अरे काठमाडौँ माथि नै छु यार भन्दो रहेछ अरे क्या।
अँ अँ
आधी घन्टा एक घन्टा भइसक्यो काठमाडौँ माथि नै उसलाई लाग्दो रहेछ, म त काठमाडौँ माथि नै छु भनेको अलिकति देशमै छु जस्तो लागेको क्या।
अँ
भरे चाहिँ उसले भनेको ए त्यो त बत्ती रहेछ यार भनेर क्या। भनेपछि पहिलोचोटि देश छोड्दाको त्यो चाहिँ यहीँ रहनु पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ प्रत्येकलाई।
हो हो,
मैले तपाईँलाई त्यो सम्झन चाहेँ होइन। अब यसो गरौँ सर, अब समय पनि उयो हुन्छ, अब हामी कोरिया प्रवेश गरौँ है।
ठिक छ। मलाई चाहिँ के लाग्थ्यो भने त्यो बत्ती पिलिक पिलिक बल्यो चाहिँ अर्को प्लेन पनि पछि पछि आइरहेको रहेछ भन्ने जस्तो, यतापट्टि पनि प्लेन, त्यो म साँच्चीकै त्यो फिल भएको थियो मलाई।
हजुर। ओके ओके।
थाइल्यान्डबाट यता उड्ने बेलामा रातिको परेको थियो होइन, अनि पिलिक पिलिक यता पनि बल्छ, यतापट्टि पनि बल्छ, यताको म त बिचकोमा परेको थियो होइन, यताको पनि त्यस्तै बल्छ, ए प्लेन दुई प्लेन त दुइटा उडी, दुई तिनवटा सँगै उडिरहेको छ भन्ने त्यस्तो कि त्यो।
हजुर हजुर।
तर आखिरमा त त्यस्तो पखेटाको बत्ती रहेछ, साइन रहेछ।
ओके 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 सर, यसो गरौँ।
अनि पछि त म्याक्सिमम् फ्लाइट गरियो होइन, अब कोरियाकै लोकल फ्लाइटहरू धेरै गरियो, अरू देश नि गइयो नि त यहाँबाट, अनि पछि थाहा भयो।
हजुर, तपाईँ अब नेपालमा पनि केही राजनीति गरिराख्नु भएको, शिक्षा पनि लिइराख्नु भएको, कामहरू पनि गर्दै राख्नु, आज पत्रकारिता पनि गरिराख्नु भएको र तपाईँ आज तपाईँ अब अघिल्लो भन्नुभयो रेडियोमा पनि तपाईँ चलाउनुहुन्थ्यो होइन, तपाईँकै समुदायको भाषामा पनि चलाउनुहुन्थ्यो र यता पनि गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि धेरै कुरा गरी खोजिराख्नु भएको होइन, यो मानिलिउँ न त्यो कुराहरूले एउटा युवाले के सम्म गर्नु खोज्छ भने त्यो एउटा स्टेज पार गर्दै हुनुहुन्थ्यो तपाईँ। अनि त्यहाँको नेपालको त्यो सबै कुरा निहाल्दै गर्दा कोरिया आउनुभयो, कोरियामा केही समय बिताए पछाडि चाहिँ तपाईँलाई के लाग्यो? के लाग्यो भनेको मतलब यो कि नेपालको त्यो सिस्टम, हाम्रो सिस्टम केही गर्नु खोज्ने युवाहरूको त्यो हुन्छ नि, तर गर्नु नसकिरहेको, नपाइरहेको भनौँ न, काहीँ न काहीँ रूपमा छेकिरहेको जस्तो महसुस त अवश्य गर्नुभयो र तपाईँले पनि वैदेशिक यात्राको सुरुवात गर्नुभयो त।
होइन,
तर यहाँ आएर यहाँको सिस्टमहरूसँग अलिक चिरपरिचित हुनुभयो, यहाँ देख्नुभयो, त्यसलाई कसरी लिनुहुन्छ यो दुइटा कुरालाई?
मैले चाहिँ अब यसलाई चाहिँ स्वाभाविक रूपमा कम विकसित मुलुकबाट विकसित मुलुकमा पुग्दाखेरि केही फरक अनुभव हुनु स्वाभाविक हो होइन।
हजुर।
जस्तो धेरै प्राविधिक हिसाबले, प्रविधिको हिसाबले, विकासको हिसाबले होइन, फेसिलिटीको हिसाबले सबै कुराहरू फरक पाइन्छ र उत्कृष्ट पाइने त्यो स्वाभाविक कुरा हो।
हजुर।
यहाँ चाहिँ म सुरुमा आउँदाखेरि बाटो हेर्थेँ कि मैले, जता हेरे नि जुन गल्ली हेरे नि पिच छ होइन, जता हेरे पनि ऊ छ है, अब ठुल्ठुला छ होइन।
हजुर। है ठुल्ठुलो बाटोहरू।
ओहो, हाम्रो देशमा पनि यस्तो भयो है, त्यो मात्रै मनमा आइरहन्थ्यो कि मेरो चाहिँ।
हजुर हजुर।
अनि अब नेपालमा त अलि राम्रो पिच भयो भने त अहिले पनि भाइरल हुन्छ क्या होइन, फोटो खिचेर गएर त्यहाँ टिकटक बनाएर भाइरल गराइदिन्छ नि त होइन।
फोटो खिच होइन गएर। हजुर हजुर।
अनि म चाहिँ दिमागमा जतिखेर पनि अब, अनि मलाई कृषि, यहाँको कृषिले मलाई प्रभावित गर्यो, कृषि प्रविधि विकासले एकदमै प्रभावित पार्यो।
एकदम एकदम।
अनि यस्तो हुन पाएँ है, गर्न हाम्रो देशमा पनि भए त है। अनि मनमा नै बनाउँथेँ कि म नेपाल गएपछि यस्तो डाँडामा चाहिँ बन्दाको खेती गर्छु, त्यस्तो टाइपको कि म बाख्रा पाल्छु होइन, म बङ्गुर पाल्छु, यो टाइपको यस्तो सोचाइहरू आइरहने।
एउटा सोच हुन्छ नि, आउँछ नि, एकदम होइन, फर्म खोल्छु होइन, त्यो ठिक छ।
तर बिस्तारै चाहिँ त्यस्ता कुराहरू सुरु सुरुमा त्यस्तो देखि महसुस भयो भने पछि युज टु हुन्छ नि त। यहीँ अब यतिकै अब नेपालको त लामो समय नेपालमा बस्नु नपरेपछि यहीँसँग भिज्ने कुरा भयो नि त। अनि भिज्दै गइसके पछाडि यहाँ पनि यस्तै त हो भन्ने टाइपको होइन, यस्तै हो, अब कम्तीमा यतिको चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ अहिले पनि छ होइन।
एकदम एकदम सर। एक लेभलको
एक लेभलको विकास चाहिँ अब यतिको नभए नि यसको छेउछाउ पुग्न पाए।
छेउछाउ त पुग्नै परिहाल्यो नि।
म त के भन्छु भने कोरियाको जति नै विकास नेपालमा चाहिँदैन क्या, थाइल्यान्डको जति गर्दा नि पुग्छ जस्तो लाग्छ क्या होइन। अब थाइल्यान्डले पनि अब जापानिज विकास मोडल लिएको छ जस्तो लाग्छ त्यहाँ म यसो विचार गर्दा। कम्तीमा थाइल्यान्डको जति नै भइदियो भने पनि राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर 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 हजुर।
समग्रमा भन्नुपर्दा कोरियाको विकास जति नेपालले गर्न पायो भने त सायद कोही नेपाली विदेश जान्न होला, त्यतिको सुख सुविधा र रोजगार, सबैभन्दा ठुलो कुरा त रोजगार हो है।
केही न काम मात्रामा भए पनि मिनिमम भनौँ न, मिनिमम म्याक्सिमम यो छोडिदिउँ, केही मात्रामा युवाहरू अड्किने एउटा बाटो हुनु पऱ्यो होइन। मेनली कुरा त यही त हो नि, अड्किने बाटो भइदियो भने त्यसलाई कसरी आफूलाई डेभलप गर्ने, कसरी अवसरहरू खोज्ने, त्यो नै भइदियो भने त हामी त्यो अड्किन्छौँ भन्ने कुरा।
हामी यसको लागि चाहिँ मेन कुरा चाहिँ राजनीतिक स्थायित्व नभइसके पछाडि दिगो विकास होइन, रोजगार सिर्जना गर्न गाह्रो छ नि त। हामी नेपालको राजनीतिक अस्थिरता, खिचातानीले गर्दाखेरि यो समस्या छ।
राजनीतिमा एकछिन आउँछौँ होइन, राजनीतिमा अलिक बहस तपाईँसँग गर्नै पर्छ मैले, राजनीतिमा एकछिन आउँ। त्योभन्दा अगाडि के बुझौँ भने तपाईँ त अब अहिले जनजाति महासङ्घको वरिष्ठ उपाध्यक्ष हुँदै होइन, अहिले तपाईँ अध्यक्षमा हुनुहुन्छ।
हजुर
अब यसको बारेमा अलिकति जाउँ न, किनभने म पनि अब म जनजाति महासङ्घभित्र परेँ कि परिनँ?
पर्यो
परेँ, म सदस्य त कुनै पनि पर्नु त परेँ नि।
होइन। तपाईँ समग्रमा जनजाति आदिवासी हो नि त तपाईँ।
हजुर, र ठिक छ। यो पनि एउटा प्रश्नै जस्तै छ यहाँनिर कोरियाको सवालमा के छ भने विभिन्न समुदायको हुनुहुन्छ होइन, जस्तै म पूर्वको हो, पूर्वको भए पछाडि पूर्वको संस्थामा पर्नै पर्ने हो कि पूर्वेली हुनुको लागि होइन, जनजाति महासङ्घमा हुनुको लागि कुनै पनि उसमा पर्नै पर्ने कि एउटा प्रश्न छोडिदिउँ, किनभने त्यसरी नै ट्रिट गरिन्छ नि त एकअर्कालाई, त्यो गरिएको छ नि त।
होइन होइन त्यस्तो।
त्यसले त्योभन्दा पहिला चाहिँ यो जनजाति महासङ्घको यो सर यो किन अलिकति जो जो थाहा छैन नि त उहाँहरूलाई, उहाँहरूको बारेमा अलिकति थोरै किन र चाहियो हामीलाई, र यसलाई चाहिँ यसको उद्देश्य छ नि, यसको उद्देश्य र यो किन आवश्यकता चाहिँ पर्छ त हामीलाई?
एकदम यो प्रश्न एकदम यो जति सुन्दा साधारण सुने तापनि यसको भाव चाहिँ निकै राम्रो छ, निकै महत्त्व छ।
हजुर
तपाईँको प्रश्नको लागि धन्यवाद।
हजुर
खास गरी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घको आवश्यकता, औचित्य र यसमा आबद्ध हुनुपर्ने केही रिजनहरू छ, कारणहरू छ।
हजुर
अब प्रमुख रूपमा त हामी स्वत आदिवासी जनजाति महासङ्घको साधारण सदस्य हौँ होइन, किनभने तपाईँ आदिवासी भइसकेर जन्मिसके पछाडि तपाईँ त्यो हुनु स्वाभाविक हो होइन, किनभने त्यो तपाईँलाई चाहिँ त्यो जन्मजातै त्यो भएर आइसके पछाडि होइन त्यो सक्यो होइन।
हजुर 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 जन्मजात सर्टिफिकेट पाएँ होइन त? ओके, सक्यो।
यसलाई प्रमाणित गर्ने, त्यो गर्ने, त्यो जागिर खाने बेला के गर्ने त्यो निकायहरू छ, त्यो निकायले गर्ने काम आफ्नो ठाउँमा छ, तर तपाईँ हो नि त होइन।
हजुर हजुर हजुर
अब जनजाति महासङ्घ चाहिँ गठनको उद्देश्य, औचित्य भनेको समग्रमा यसले चाहिँ अधिकारको पक्षमा वकालत गर्छ, यसले आफ्नो पहिचानको पक्षमा वकालत गर्छ, यसले आफ्नो समुन्नतताको लागि वकालत गर्छ होइन। यो संस्था भनेको जातीय संस्थाहरूको पनि संस्था हो क्या, छाता संस्था हो होइन।
हजुर हजुर हजुर
जातीय संस्थाहरूले पनि आफ्नो एक हिसाबले चाहिँ प्रमुख रूपमा आफ्नो जातिको चाहिँ आफ्नो कम्युनिटीको वकालत गर्ने कुरा भइ नै हाल्यो। तर सिङ्गो आदिवासी आन्दोलन या मुभमेन्टलाई चाहिँ एकत्रित गर्दै यसको मुभमेन्टलाई, आन्दोलनलाई या अभियानलाई चाहिँ आदिवासी जनजाति महासङ्घले अगाडि बढाउनु पर्छ र त्यो काम पूर्ण रूपमा नभए तापनि भइरहेकै छ होइन। अब यो संस्था
केही न केही रूपमा भए पनि हामी यो चाहिँ सरकारसँग पुर्याउने एउटा माध्यम भनौँ, प्रमुख माध्यम भनौँ।
यो प्रमुख माध्यम नै हो। जस्तो तपाईँ चाहिँ आदिवासी जनजाति महासङ्घ भनेको अरू कुनै एउटा जिल्लाको होइन, कुनै एउटा क्षेत्रको या अरू कुनै संस्था जस्तै हो कि भन्ने पनि त आउला नि त सवाल, तर त्यस्तो होइन।
एकदम
यसले चाहिँ प्रमुख रूपमा आफ्नो एजेन्डाहरू छ। आदिवासी जनजाति महासङ्घले सरकारलाई, सम्बन्धित निकायलाई या सम्बन्धित पक्षलाई राख्नुपर्ने थुप्रै खालको एजेन्डाहरू छ। अब नेपालको सन्दर्भमा काम गर्ने भनेको आदिवासी जनजाति महासङ्घले आदिवासीहरूलाई एकीकृत गर्दै आदिवासीको मुद्दा, मामला र आदिवासी सम्बन्धी हरेक खालका तत्त्वहरूलाई, आदिवासी जन्य हरेक खालका पहिचानजनित कुराहरूलाई, आदिवासीसँग सम्बन्धित हरेक खालका चाहिँ राजनीतिक तथा शैक्षिक, मानवाधिकार, हरेक खालको मौलिकताको विषयहरूमा यसले बहस गर्छ र अधिकार प्राप्तिको सवालमा राज्य सत्तासम्म पुर्याउने हरेक खालको चाहिँ कुराहरूमा यसले लबिङ गर्छ, मुभमेन्ट चलाउँछ।
हजुर। यो
यो त्यस कारणले आदिवासी जनजाति महासङ्घमा सबैजना सरिक, अब झन्डै बोकेर दौडिने भन्दा पनि यसले उठाउँदै गरेको विषयहरूमा स्पष्ट हुन आवश्यक छ
जनजाति महासङ्घ छ नि, यसलाई पार्टीगत रूपमा हेरिन्छ कि हेरिँदैन त?
होइन। अब यो जनजाति महासङ्घ
आफै पार्टी होइन।
आफै पार्टी होइन। जनजाति महासङ्घ भित्र चाहिँ विविध खालको राजनीतिक धार बोक्ने मान्छेहरू आउन सक्ला, त्यो स्वाभाविक कुरा हो होइन। अब कोही प्रजातान्त्रिक होला, कोही कम्युनिस्ट होला, कोही के होला, कोही स्वतन्त्र होला।
हजुर हजुर
सकेसम्म जनजाति महासङ्घभित्र चाहिँ इतिहासमा आफ्नो जस्तोसुकै राजनीतिक आस्था या विचारधाराहरू भए पनि महासङ्घभित्र बसिसके पछाडि चाहिँ प्रमुख रूपमा उसले महासङ्घको एजेन्डा के हो, कार्यदिशा के हो, कार्यनीति के हो, उद्देश्य के हो, अभियान के हो, त्यो कुरा चाहिँ बुझेर महासङ्घको अभियानमा सरिक हुनुपर्ने उसको दायित्व हो, कर्तव्य हो। होइन भने महासङ्घले लिएको उद्देश्य र नीतिप्रति धोका हुन्छ।
जस्तो म कुनै पनि राजनीतिक आस्था राख्ने मान्छे भए तापनि महासङ्घमा क्रियाशील रहँदै गर्दाखेरि महासङ्घको उद्देश्य विपरीत गएर मैले चाहिँ राजनीतिक स्वार्थ परिपूर्ति गर्ने अखडा मात्रै बनाउने मेरो प्रयास रहन्छ भने मैले धोका दिएको ठहरिन्छ। र यसमा जस्तो मैले आफूले आफूलाई नै ढाँट्न सके तापनि मैले यसो गरेको छैन भने तापनि समग्र बाहिरबाट अब्जर्भ गर्ने मान्छे नै हुन्छ नि त, होइन?
हजुर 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 हजुर
जातीय संस्थाहरू छन्, सम्बन्धित संस्थाहरू छन्, निकायहरू छन्, होइन, तहहरू छन्, व्यक्ति छन्, अभियन्ताहरू छन्, उनीहरूले त देख्छ नि त। त्यस कारणले गर्दा आदिवासी जनजाति महासङ्घ आफैमा पनि राजनीतिक दल होइन, तर कहिलेकाहीँ चाहिँ तपाईँको आशय मैले बुझेँ, कहिलेकाहीँ चाहिँ पहिचानको मुद्दा, अधिकारको मुद्दा, सबलीकरणको मुद्दा, होइन, आफ्नो पक्षको मुद्दाहरू, मानव अधिकारका मुद्दाहरूमा चाहिँ स्थायित्वको मुद्दा र स्थानीयताको मुद्दा र मौलिकताको मुद्दाहरूमा चाहिँ आदिवासी जनजाति महासङ्घले पक्षधरता लिन्छ।
हजुर हजुर।
त्यो चाहिँ विशेष कारणहरूमा मात्रै लिन्छ।
एउटा कुरा यो भन्यो, अन्य समुदायको जो हुनुहुन्छ उहाँहरूले बढ्ता समुदायकरण भयो भन्ने कुरामा चाहिँ आरोप लगायो भने के भन्नुहुन्छ?
यस्तो हुन्छ, जस्तो अब यो कसको लागि खोलेको त, होइन?
तर यो जसको लागि खोलियो भन्दै गर्दाखेरि अन्य समुदायहरूलाई बायस गर्नु त मिलेन,
जस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अन्य समुदाय होइन सुन्नुहोस्, अब आदिवासी जनजाति महासङ्घ चाहिँ प्रमुख रूपमा आदिवासीको मुद्दामा वकालतको लागि आफ्नो काम गर्ने हो, होइन?
अर्को समुदायलाई अप्ठ्यारो पर्नु भएन भन्ने कुरा।
अब अर्को समुदायको अधिकार सुन्नुहोस्, अब एउटा कुरा चाहिँ के क्लियर पार्न चाहन्छु, हो यो यसमा बढी कन्फ्युजन छ मान्छेमा, यसमा बढी मान्छेमा चिन्ता छ कि आदिवासी जनजाति महासङ्घले चाहिँ अरूको अधिकार कटौती गरेर आफ्नो अधिकार पूर्ति गर्ने उद्देश्य होइन, यो स्पष्ट हुनुहोस्, होइन? जसले यो कुरामा तपाईँहरू कन्फ्युजन हुनुहुन्छ या त्यो विषयमा आफूलाई चाहिँ प्रष्ट पार्ने चाहिँ चाहना राखिरहनु भएको छ, प्रष्ट हुनुहोस् कि आदिवासी जनजाति महासङ्घले अरूको अधिकार कटौती गरेर आफ्नो अधिकार चाहिँ प्राप्ति गर्ने लक्ष्य राख्दैन। आदिवासी जनजाति महासङ्घले यो लक्ष्य राख्दछ कि अरूको अधिकार जति छ आफ्नो पनि अधिकार त्यति नै सुनिश्चितता गर्ने हो, सबैलाई एउटै चाहिँ डालोमा या एउटै तहमा राखेर अगाडि यो समाजलाई ड्राइभ गर्ने उद्देश्य राख्छ।
दुईटा यस्तो कुरा गरौँ न त। यहाँ एउटा महासङ्घको कुनै एउटा क्यान्डिडेट हुनुहुन्छ, कोही क्यान्डिडेट हुनुहुन्छ या अर्को समुदायको एउटा क्यान्डिडेट हुनुहुन्छ होइन, गर्दाखेरि ल हाम्रो यो हाम्रो मैले पनि हाम्रै भने हाम्रो समुदायको क्यान्डिडेट भन्दाखेरि अमुक अर्को समुदायको क्यान्डिडेट अलिकति प्रबल हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ भने हामी के गर्छौँ त?
यस्तो छ, अब यो चाहिँ तपाईँले अब यो मतदानको कुरासँग ल्याएर जोड्नुभयो, समर्थनको कुरासँग जोड्नुभयो, होइन?
ठिकै छ, जे कुरामा जसो भएस्
अब यहाँ चाहिँ कस्तो छ भने हो, हामीलाई चाहिँ कहिलेकाहीँ कस्तो खालको आरोपहरू लाउँछ भने अब क्षमतावान मान्छेहरूलाई तिमीहरूले चाहिँ साथ दिँदैन, क्षमता नभएको मान्छेलाई साथ दिन्छ भन्ने खालको आरोपहरू आउँछ, होइन? स्वाभाविकले मतदान भनेको व्यक्तिगत अधिकारको कुरा हो, होइन? हामीले चाहिँ हाम्रो समुदायको मान्छेहरू यदि कोही कुनै महत्त्वपूर्ण निकाय या तहमा जाने प्रयास गरिरहेको छ भने ती मान्छे हाम्रो नाक बोकेको, हाम्रो आँखा बोकेको मात्रै भन्ने कुरो हुँदैन। उसले बोकेको एजेन्डा कस्तो छ, उसले कस्तो खालको नीति बोकेको छ, उसले कस्तो खालको विचार राख्छ। आदिवासी भएर आदिवासीकै चाहिँ आन्दोलन या आदिवासीकै मुभमेन्टलाई चाहिँ, आदिवासीकै अभियानलाई चाहिँ ह्रास पुर्याउने खालको विचार राख्छ भने उसलाई समर्थन गरिँदैन, त्यो स्वाभाविक हो। तर उसको विरोध गरेर होइन, जसको सुन्नु न, सुन्नु, म आउँदैछु,
त्यो मेरो क्वेसनलाई डाइभर्ट नगरिदिनु न, मेरो क्वेसनलाई अर्कोतिर फ्लिप नगर्नुहोस्। मैले के भन्दैछु भने यहाँनिर हाम्रो समुदायको व्यक्ति र अर्को समुदायको व्यक्ति अमुक छ भने यो त अर्को कुरै भएन नि।
म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। भन्न खोजेको हो, आदिवासी जनजाति महासङ्घले चाहिँ हरेक कुरामा बोल्नुपर्छ भन्ने छैन नि त, हरेक कुरामा आदिवासी जनजाति महासङ्घले सरकार राख्नुपर्छ भन्ने छैन नि त। जुन कुरा सरकार राख्नै पर्ने थियो त्यो कुरामा राख्ने हो। हाम्रो त आफ्नै एजेन्डा छ नि त, होइन? महासङ्घको त आफ्नै कार्यदिशा छ, कार्यनीति छ। त्यो त महासङ्घको आफ्नो कार्यदिशा कार्यनीतिमा जाने कुरा पो गर्छ त।
तपाईँको बोलीलाई सुन्दै गर्दा
यो सामान्य चुनावहरू सुन्नु न, सामान्य चुनावहरूलाई को कता उठ्यो, को कतापट्टि उठ्दैछ, को कोसँग भिड्दैछ भन्ने कुराहरू चाहिँ त्यति अर्थपूर्ण होइन।
अनि यस्तो छ,
तर मतदान गर्ने सवालमा चाहिँ हामी लबिङ गरेर फलानालाई हराउँ है, होइन?
यस्तो छ, यो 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 पनि सुन्नुहोस् न, यो पनि के छ भने हाम्रो कुरा के रहन्छ भने हाम्रो समुदायको मान्छेहरू चाहिँ जो हुनुहुन्छ ठाउँमा पुग्नु भएन, एउटा कुरा धेरैको सुनिन्छ, ठाउँमा पुग्यो भने त्यहाँ हुन्छ भन्ने कुराहरू पनि आउँछ।
अब
किनभने अहिले काउन्टै गरेर हेर्दाखेरि पनि त्यो स्थानमा नपुग्नु नभएकोहरू देखिन्छ होइन। हाम्रो प्रधानमन्त्री भयो या कुनै पार्टीको भनौँ न सभापति भनौँ न अध्यक्ष भनौँ, यो कुराहरूमा कुरा उठेको छ।
तर मैले मेरो भनाइ यति मात्रै हो कि त्यहाँ चाहिँ हामी के आफ्नो समुदायको भनेर चाहिँ काँध हालेर पुऱ्याइहाल्ने हो कि होइन, त्यो आरोप लाग्छ नि त हामीलाई त।
हो, यसमा चाहिँ मैले अघि नै भनेँ।
अर्को एउटा मैले जोडिहालेँ, कोही व्यक्ति हाम्रो समुदायकोबाट कोही व्यक्ति राम्रो काम गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अरूले अरू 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 भनेको हामी आफ्नै समुदायकोले बढ्ता समुदायकरण गरिदिएको हो कि अरूलाई चाहिँ अलिकति रोक्दै जस्तो होइन, त्यो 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 देखिन्छ नि त।
यो चाहिँ अब कस्तो भने प्रवृत्तिमा भर पर्ने कुराहरू हुन्। जस्तो तपाईँले अघि भन्नुभयो, मैले बुझेँ, जस्तो तपाईँले अघि एउटा उदाहरण दिनुभयो, के गर्नुहुन्छ भन्ने जस्तो सोध्नुभयो भने यतापट्टि अन्य समुदायको मान्छे हुनुहुन्छ, यतापट्टि हाम्रो समुदायको हुनुहुन्छ, भनौँ न आदिवासी समुदायको।
मैले नाम लिनु चाहिनँ, तर मेरो कुरा त बुझ्नुभयो तपाईँले, कता इङ्गित गर्दैछु मैले। हजुर हजुर एकदम
अब तपाईँ यताको मान्छे अलिक सक्षम छ, यताको मान्छे अलिक कमजोर छ, या यताको मान्छे र यताको मान्छे बराबरी चाहिँ सक्षमता भएको मान्छेहरू हो, कसलाई चुज गर्नुहुन्छ या छान्नुहुन्छ भने तपाईँले सोध्नुभयो नि, यो चाहिँ कस्तो भने छान्ने कुरामा त व्यक्तिगत मतदान या मत उसलाई चाहिँ पक्ष लिने कुरा रह्यो, तर आह्वान त गरिँदैन नि त।
हजुर,
आह्वानै यो गरे त्यो गर उसो गर ऊ यसो गर त भनिँदैन नि त, न होइन।
त्यो भन्ने छ नि त।
अब त्यो भनिन्छ, त्यो चाहिँ मैले अघि नै विशेष विशेष परिस्थितिमा भनिन्छ, विशेष एजेन्डाहरूमा भनिन्छ।
हामी यसै हेर्नुहोस् न,
जस्तो डकेन्द्र सिंह थेगिमलाई इलामको उपचुनावमा किन चाहिँ महासङ्घ प्रत्यक्ष संलग्न भयो भएन त्यो म भन्दिनँ, तर पहिचानवादी या अधिकार पक्ष वकालत गर्नेहरूले घोषित अघोषित रूपमा चाहिँ उहाँलाई समर्थन गर्नुभयो नि त।
विशेष पहिचानको रूपमा गइयो,
हो, कहिलेकाहीँ अस्ति मुकुमलुङको कुरा आयो, मुकुमलुङको कुरा आयो होइन, त्यहाँ कुरा आयो, त्यहाँ त गर्नै पर्ने हाम्रो कामै त्यही हो त होइन।
मुकुलुङको कुरा आयो,
हाम्रा चाहिँ सांस्कृतिक सम्पदादेखि लिएर हरेक कुराहरूमा जोगाउने यो कुरा जाने, तर अब यो अब मान्छे चुज गर्ने भन्ने कुरा चाहिँ व्यक्तिको कुरा हो र अब त्यसो महासङ्घले उर्दी जारी गर्दैन फलानालाई चुन भनेर,
सांस्कृतिक सम्पदाहरूलाई जोगाउनुको लागि आवाजको लागि म पनि त्यहाँ सधैँ छु होइन। सुन्नुहोस् न, होइन नि, मेरो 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 कुरा सुन्नुहोस् न। महासङ्घले संस्कार रीति संस्कृतिको कुरा गर्छ भने त्यहाँ मेरो जहिले पनि आवाज रहन्छ, मेरो साथ समर्थन रहन्छ। तर अमुक पार्टीमा भएको व्यक्ति अमुक पार्टीमा आउने बित्तिकै ऊ जनजातिको उयो बोको भन्नु त मिल्दैन नि त,
त्यही त मैले भने नि एजेन्डा उसको कस्तो छ त्यो कुरा
मिल्दैन त्यसलाई कसरी मिल्छ? अब हिजो चाहिँ सम्मानमा उसको हिस्ट्रीमा चाहिँ त्यो अर्को पार्टीमा कार्यरत यति धेरै लगनशील भएर गरिएको छ, उसलाई टिकट नदिएको खण्डमा यता आएर चाहिँ म यसको यो बोक्छु भनेर उसलाई चाहिँ कसरी विश्वास गर्ने त?
त्यो चाहिँ अब विश्वास गरेर दिनेहरूमा भर पर्छ। महासङ्घ त राजनीतिक दल होइन नि त। महासङ्घले त चुनावमा जस्तो एउटा कुरा चाहिँ के प्रश्न हुनुहोस् भने महासङ्घले कुनै पनि चुनावमा या कुनै पनि निर्वाचनमा ल आदिवासीहरूलाई भोट हाल है भनेर विज्ञप्ति जारी गर्दैन, त्यो खालको अभियान गर्दैन। किनभने महासङ्घभित्र रहेको मान्छेहरू पनि त एउटा मान्छे हो नि त, साधारण मतदाता हो नि त। कसलाई कुन उम्मेदवार र आवश्यकताको सिद्धान्त अनुसार र परिस्थिति अनुसार कसले कसलाई मत हाल्ने त त्यो छोडिदिनु पर्यो नि त। तर महासङ्घले चाहिँ के भन्छ भने सशक्तिकरण चाहिँ हो है, राजनीतिक चेतना राख, शैक्षिक चेतना राख, हरेक चेतना राख भन्छ नि त।
हजुर हजुर,
हाम्रो समुदाय पछि परेका हरेक तत्त्वहरू खोतल्दै जाँदाखेरि राजनीतिक चेतनाको कमी या अभावले पनि त हामी पछि परेको हौँ होइन। त्यहाँसम्म जाने ल्याकत चाहिँ आफै गर या जान या सिक्ने प्रयास गर भनेर अवेरनेस गर्ने काम त महासङ्घको हो। तर महासङ्घले यो पार्टीमा लाग अनि त्यो पार्टीमा नलाग भनेर त भन्दैन नि त।
भन्दैन त्यो।
जस्तो त्यो के राजेन्द्र लिङ्गदेन होइन, महासङ्घको टोटल नीतिभन्दा विपरीत पार्टीको अध्यक्ष भएर हिँडिरहनु भएको छ नि त।
भन्नुहोस् ल,
ए कुनै दिन महासङ्घले राजेन्द्र लिङ्गदेनलाई चाहिँ नराम्रो भनेको छ र?
राजेन्द्र
छैन नि त। त्यो त उहाँको राजनीतिक स्वतन्त्रताको कुरा हो, उहाँ लाग्नु भएको छ होइन, त्यो आफ्नो ठाउँमा कुरा छ।
लिङ्गदेन सर, राजेन्द्र लिङ्गदेनको सरको त अब कुरा छोडिदिउँ न, उहाँ त डिफ्रेन्ट तरिकाको उयो आफ्नो पार्टीगत रूपमा उयो हुनुहुन्छ। मैले चाहिँ एउटा महासङ्घले चाहिँ अन्य समुदायलाई कसरी हेर्ने होइन र
अन्य समुदायलाई एकदम क्लियरली हेर्छ। हेर्नु हेर्नु
भनेपछि होइन, चस्मै लाएर हेर्नुहुन्छ।
होइन, महासङ्घले अन्य महासङ्घ भनेको आदि आदि नेपाल हो, क्लियर हुनुहोस्। यो महासङ्घ भनेको आदि नेपाल हो र बाँकी आदि नेपाल हो कि महासङ्घले चाहिँ आदि नेपालको प्रतिनिधित्व गर्छ कि भन्न खोजेको।
हजुर, ल ठिक छ। यो त्यो
त्यही कारणले गर्दाखेरि अन्य समुदाय सशङ्कित हुनुपर्ने, अन्य समुदाय चाहिँ वृत्तिमा चाहिँ बस्नुपर्ने, तनावमा बस्नुपर्ने केही कारण छैन।
महासङ्घ
महासङ्घले आफ्नो एजेन्डा बोक्छ, आफ्नो मुद्दा बोक्छ, आफ्नो कुरा राख्छ। अब फेरि कुनै अन्य समुदायलाई गएर भन्दैन महासङ्घले। महासङ्घले भन्ने निकाय भनेको सरकार हो, राज्य हो होइन, सम्बन्धित निकाय कुनै एउटा चाहिँ व्यक्तिलाई गएर, व्यक्ति विशेषलाई गएर यो कुरा राख्दैन।
हुन्छ, महासङ्घले गर्ने कुराहरू छ
हाम्रो आफ्नो निकाय छ, राज्यले पनि सरकारले पनि त्यही अनुसार दुई दुईवटा निकाय हामीलाई छुट्याइदिएको छ।
होइन, महासङ्घले गर्ने कुराहरूमा मेरो कुनै विमति छैन। महासङ्घले गरेको संस्कार संस्कृति बचाउनु र त्यसलाई प्रवर्धन गर्नु र हक अधिकारको बारेमा बोल्न म पनि त्यहाँ जहिले रहन्छु। तर मेरो कुरा यति मात्र हो कि महासङ्घले त्यो व्यक्तिहरूलाई सपोर्ट गर्नुपर्छ जुन असली हकदार होस्, जो बाहिरको होस् भित्रको होस्, त्यो डजन्ट म्याटर होइन। समुदाय बाहिरको समुदायको भित्रको होस् त्यो कुरा छैन, त्यो नेपाली हुनु पऱ्यो। त्यो नेपालीले त्यो त्यहाँ गएर समग्र रूपमा काम गर्न सक्छ भने त्यसलाई सपोर्ट गर्नुपर्छ। त्यसमा चाहिँ फेरि महासङ्घले कुनै चस्मा लाएर हेर्नु हुँदैन भन्ने मेरो कुरा।
होइन, यस्तो हो कि महासङ्घले चाहिँ आवश्यकताको सिद्धान्त अनुसार र त्यो परिस्थिति अनुसार कसले कस्तो खालको एजेन्डा बोकिरहेछ त्यो हेर्छ कि, सिधा कुरा। त्यत्तिकै अनाहकमा कसैलाई योलाई त्यो गर, उसलाई त्यो गर, त्यो हामी भन्दैनौँ।
ओके ओके, ठिक छ, हामी एकै ठाउँमा छौँ।
हामी चाहिँ के भन्छौँ भन्दाखेरि, म चाहिँ पर्सनल्ली म महासङ्घ गणतन्त्र कोरियाको अध्यक्ष भइरहँदाखेरि यो जुन सरकारले हामीलाई चाहिँ दुईवटा निकाय दिएको छ, एउटा काम अलि काम गर्ने, एउटा अलिकति त्यो निकम्मा टाइपको आदिवासी आयोग भनेर भर्ती केन्द्र जस्तो बनाएर राखेको छ, त्यो सुझाव दिनलाई हो सरकारलाई।
हजुर हजुर। आदिवासी आयोग, हजुर।
र अर्को चाहिँ प्रतिष्ठान छ, प्रतिष्ठान अलिकति बढी एक्जिक्युटिभ छ, प्रधानमन्त्री नै अध्यक्ष हुने र कार्यकारी उपाध्यक्ष होइन।
म प्रतिष्ठान, हजुर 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 हजुर
यो म चाहिँ के भन्छु भने यस्ता खालको विभागहरू, यस्ता खालका चाहिँ समितिहरू दिएर अर्थ हुँदैन कि, प्रतिष्ठानहरू दिएर अर्थ हुँदैन।
हजुर हजुर हजुर
आदिवासीको मुद्दा हेर्नको लागि आदिवासी मन्त्रालय चाहियो नि, मन्त्रालय नै चाहियो नि।
मन्त्रालय नै चाहियो अब।
तपाईँ इन्डियामा हेर्नुहोस्, आदिवासीको चाहिँ मुद्दा हेर्नु, आदिवासीको विषयमा हेर्नको लागि मन्त्रालय नै छुट्याइदिएको छ नि।
अनि यो त यस्तो भयो नि त सर, फेरि अब यसमा सुन्नुहोस् न, आदि अब यस्तो हो, म त पारीको कुरा गर्दिनँ, हेर्नुहोस् हामी वारीकै कुरा गरौँ।
यो त राजनीतिक अधिकारको कुरा हो नि त, होइन? हामी भन्न खोजेको प्र्याक्टिसको कुरा हेर्नुहोस् न,
यहाँ सुन्नुहोस् न, अब तपाईँले त अब त्यो भनिदिनु भयो भने त फेरि मधेसी दलको मन्त्रालय चाहियो है। उहाँहरू भन्नुहुन्छ हामी लगभग पपुलेसनले त्यो उसमा छौँ भन्नुहुन्छ, मेजोरिटीमा छौँ भन्ने कुरा उहाँहरूको छ। किनभने उहाँले के पनि भन्नुहुन्छ भने कास्टलाई होइन मधेसमा बस्ने सबै मधेसी पनि भन्ने टाइपले एउटा कुरा पनि छ। भोटिङ राइट्स पनि त्यस अनुसार पाउनुपर्छ, तोक्नुपर्छ भन्ने उहाँहरूको छुट्टै माग पनि छ। अनि अर्को के पनि छ भने यो तरिका तपाईँले यो तरिकाले कुरा भयो भने त अन्य समुदायहरूको पनि त फेरि डिफ्रेन्ट डिफ्रेन्ट
होइन? त्यो आउला नि, त्यो एडजस्ट गर्नुपर्ने ठाउँको कुरामा त एडजस्ट गर्दा के फरक पर्यो र? जस्तो मेरो कुरा चाहिँ के हो भने, जस्तो आदिवासी मन्त्रालय किन आवश्यक छ भन्दाखेरि समग्र देशको सम्पत्ति, सांस्कृतिकदेखि लिएर ऐतिहासिक र मौलिक सम्पत्तिहरू सबै आदिवासी समुदायभित्र बढी छ, अरूको छैन भन्न खोजेको होइन। अनि हरेक चिजमा रिप्रेजेन्ट या प्रेजेन्ट गर्नुपर्ने ठाउँमा आदिवासीको सम्पत्तिहरू देखाइन्छ, आदिवासीको चाहिँ मौलिकताहरू देखिन्छ,
तपाईँको कुरा क्लियर एन्ड लाउड रूपमा के भन्नुभयो छ भने तपाईँको माग सरकारमा अरूको कुरा हामीलाई थाहा छैन, आदिवासीको एउटा मन्त्रालय चाहियो।
चाहिन्छ।
ओके ल,
यो किन चाहिन्छ पनि म भन्छु कि यो किन मेरो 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 ध्यानले, मेरो विवेकले चाहिँ के भन्छ भने, जस्तो अब हुन त उदाहरण अरूको दिएर त्यो गर्ने कुरा त्यति राम्रो होइन, तैपनि उदाहरणहरू विश्वको थुप्रै देशहरूमा हेर्न सकिन्छ।
यसलाई छोटकरीमा छ,
सम्बन्धित कुराहरू चाहिँ सम्बन्धित कुराहरू हेर्नलाई सम्बन्धित निकाय नै चाहिन्छ भन्न खोजेको। आदिवासी मन्त्रालय चाहिँ के कारणले आवश्यक छ जस्तो मलाई लाग्छ भने, के कारणले आवश्यक छ भन्दाखेरि
एउटा इक्जाम्पल दिनु मन लाग्यो सरलाई मैले, होइन एउटा इक्जाम्पल दिनु मन लाग्यो। सम्बन्धित निकायलाई हेर्न सम्बन्धित नै चाहिन्छ भन्नुभयो नि, एउटा उदाहरण दिनु मन लाग्यो, सायद यो अलिकति उयो हुन्छ होला, राम्रो सुनिँदैन होला, त नसुनिएला, र पनि मलाई उदाहरण तपाईँलाई के दिन मन लाग्यो भने महिलालाई चेक गर्नु महिलै डक्टर चाहिन्छ त?
भए त राम्रो, भए त राम्रो होइन।
ल सर ल,
यो पेसासँग नजोडौँ न, पेसासँग होइन, पेसासँग नजोडौँ होइन, पेसासँग किन नजोडौँ भने यो त अधिकारको कुरा हो कि, पेसा र अधिकार फरक हो होइन।
मेरो कुरा चाहिँ पेसातिर नलगिदिनु न सर। ओके ओके ल सर ल, ओके ओके। होइन जस्ट मैले एउटा तपाईँलाई त्यसमा ट्रिगर गर्न खोजेको मात्र।
तपाईँको त्यो ठिक हो, तपाईँको कुरा ठिक छ, तर मेरो कुरा म आफ्नो हिसाबले राख्छु नि होइन।
अहिले तपाईँ सुवराज बोल्दै हुनु छैन है, जनजाति महासङ्घको अध्यक्ष बोल्दै हुनुहुन्छ।
पेसा जस्तो आदि हो, ठिक छ, मैले राजनीति गर्न पाऊँ भनेको चाहिँ होइन नि फेरि, होइन, बुझ्नुहोस् है, मैले राजनीति गर्न पाऊँ, यो यसो गरेर महासङ्घ राजनीतिक दल बनाऊ भन्न खोजेको होइन।
ओके ओके,
मैले भन्न खोजेको चाहिँ अब यो खाल आदिवासीको मुद्दा, आदिवासीको अधिकार, आदिवासीको चाहिँ हरेक कुराहरूको अध्ययन अन्वेषण गर्ने हो भने चाहिँ यसलाई प्रतिष्ठान या कुनै एउटा उपकमिटी या कुनै एउटा नियोग बनाएर नजाउँ, यसलाई मन्त्रालय बनाएर जाउँ।
एउटा संस्था बनाएर होइन,
यसको तत्त जिम्मेवारी विज्ञ मान्छेलाई चाहिँ जिम्मा दिउँ र त्यो विषयमा हरेक चिजमा उत्खनन गरौँ, खोज गरौँ र त्यसै गरी आवश्यकता अनुसार त्यसको आवश्यकता के हो त्यसलाई पहिचान गरेर कार्यकारी हिसाबमा लैजाउँ भन्ने कुरा हो कि होइन।
ल, यो पोइन्ट म तपाईँसँग एग्री भएँ है, किनभने संस्कार कल्चर र उत्थान गर्नुको लागि चाहिँ एउटा सम्बन्धित चाहिन्छ।
त्यसरी मात्रै भन्न खोजेको।
तपाईँले मन्त्रालयको कुरा ल्याउनु भयो, यो मन्त्रालय
सुन्नु न, प्रतिष्ठानलाई वर्षमा 10-12 करोड पैसा आउँछ, 12-15 करोडले के हुन्छ भन्नुहोस् न, होइन?
त्यो आफ्नो ठाउँमा होला सर, त्यो कुरा भन्दा
अब एउटा मन्त्रालयमा कति अरब पैसा जान्छ, होइन? मन्त्रालय भयो भने त पैसाले मात्रै सब कुरा हुने होइन, तर खोज अनुसन्धान हरेक कुराहरू हराउन थालेको हो, होइन?
म यो कुरामा चाहिँ एग्री छु, यो कुरामा चाहिँ म एग्री, यो कुरामा चाहिँ एग्री छु। भाषा कल्चर होइन,
चेपाङ ओडारमा बस्छ या राउटे जङ्गलमा बस्छ, त्यो त उसको आफ्नो परम्परा हो नि त, होइन? चेपाङले चाहिँ चिउरीको बोट दाइजो दिन्छ, उसको आफ्नो परम्परा आज हराउँदै गइरहेछ।
अनि यो तपाईँको कुरामा, यो कुरामा चाहिँ म एग्री छु, यो कुरामा चाहिँ म 100% एग्री छु।
हरेक चिजलाई व्यवस्थापन गर्न आदिवासी सम्बन्धी मन्त्रालय चाहिन्छ।
कल्चर, संस्कार, संस्कृति र त्यो भएकोलाई प्रवर्धन गर्न र खोज तलास गर्नुको लागि चाहिँ जसरी जरुरी छ यो चाहिँ महासङ्घले गर्नुपर्ने हुन्छ र महासङ्घले सरकारलाई दबाब दिनुपर्छ। यो कुरामा चाहिँ अन the note म तपाईँसँगै छु।
अब महासङ्घले अब यो अब म सानो एउटा पिउसो अध्यक्षले बोलेको कुरा हो यो, होइन?
अनि ल अब यो होइन, ठिक छ सर, यो कुरामा चाहिँ अन the note उयो छु।
माथिको मान्छेहरूको बुद्धि पलाओस्।
तपाईँको यो 2 वर्ष कार्यकाल छ नि होइन, यो 2 वर्ष कार्यकालमा कोरियामा चाहिँ तपाईँको यो महासङ्घले तपाईँ के के गर्ने सोच विचार राख्नुभएको छ र अन्य यहाँ त हाम्रो विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्धलाई कसरी लिनुभएको छ?
एकदम राम्रो प्रश्न मेरो लागि यो चाहिँ।
हजुर,
फेरि यो मेरो काम गर्ने उद्देश्य भने चाहिँ कोरियामा धेरै छैन, दुई तिनवटा तिन चारवटा एजेन्डाहरू छ। मैले एजेन्डा वाइज नै काम प्र्याक्टिसमा जाने मेरो उद्देश्य छ। नम्बर फर्स्ट, सबै कोरियाको नेपाली समाजहरूसँग महासङ्घलाई आवश्यकताको कोरियाको नेपाली समाजको आवश्यकता अनुसार लानुपर्छ, त्यसमा इन्भल्भमेन्ट गराउनुपर्छ, सहकार्य सहमति, होइन? यो कुरामा महासङ्घलाई म लान, त्यो लानको लागि, होइन, महासङ्घलाई त्यो स्टेजमा लानको लागि मेरो आफ्नो प्रयास रहन्छ। दोस्रो कुरा चाहिँ मलाई चाहिँ आदिवासीहरूको यो कोरियामा रहेका आदिवासी जन्य सङ्घ संस्थाहरू र आदिवासीहरूलाई एकत्रित गराउन या जोड्नको लागि चाहिँ आदिवासी बृहत भेला गर्ने मेरो योजना छ। त्यसमा चाहिँ नेपालदेखि या कुनै देशबाट विशेष विशेषज्ञ ल्याएर, विशेष व्यक्तित्व ल्याएर प्रशिक्षण पनि गराउने र सबै आदिवासी जन्य सङ्घ संस्थाहरूको चाहिँ एक खालको सामिप्यता बढाउन त्यो चाहिँ आदिवासी विशेष भेलाको आयोजना, बृहत भेला गर्ने र त्यहाँबाट चाहिँ केही घोषणाहरू पनि तयार गर्ने, होइन? त्यो चाहिँ प्रशिक्षित पनि गराउने उद्देश्यले त्यो कार्यक्रम गर्ने मेरो लक्ष्य छ। र अर्को कुरा चाहिँ आदिवासी सांस्कृतिक घरको स्थापना गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो लक्ष्य छ कोरियामा।
कोरियामा आदिवासी सांस्कृतिक घर त्यो नेपाल हाउस जस्तो त होइन नि?
यो चाहिँ सांस्कृतिक घर त्यो भने होइन, होइन, त्यस्तो होइन। यसमा चाहिँ के उद्देश्य भन्दाखेरि सबै जातीय संस्थाहरूलाई एकाग्र गर्दै र यहाँ क्रियाशील अन्य सङ्घ संस्थाहरूलाई पनि सहयोग लिएर र कोरियाकै विभिन्न निकायसँग यहाँ चाहिँ मल्टिकल्चरल ऊहरू छ नि त सङ्घ संस्थाहरू, तिनीहरूसँग सहकार्य गरेर हाम्रो नेपालको आदिवासी संस्कृतिहरू चाहिँ देखाउने र त्यसबाट हामी नेपालीहरूले त या प्रवासीहरूले त देख्न पाइयो नै भइहाल्यो हरेक समुदायको। अब कोरियनहरूले पनि त्यो चिज चाहिँ सहजै रूपमा देख्न पाउने र थप चाहिँ नेपालमा त्यसले के गर्छ भन्दाखेरि पर्यटन प्रवर्धनमा मद्दत गर्छ। नेपाल घुम्न जाने लालायत गर्छ नि त।
सर एकदम
यहाँ त पिक्चर र उसमा हेर्नु र नेपालमै गएर त्यसलाई चाहिँ अनुभव गर्नु त कोरियनहरूको लागि त फरक कुरा हुन्छ नि।
एकदम
त्यसमा पर्यटन प्रवर्धनको लागि त्यताबाट पनि केही गर्न सकिन्छ कि भन्ने मेरो एउटा उद्देश्य छ। अनि अर्को कुरा चाहिँ बृहत आदिवासी सांस्कृतिक महोत्सव गर्ने मेरो योजना छ, होइन? अब यो धेरै 2 वर्षमा यति धेरै गर्न सक्ला नसक्ला, तर कम्तीमा यो कुराहरू चाहिँ थालनी हुन्छ। बृहत आदिवासी सांस्कृतिक महोत्सव, अब यदि बृहत आदिवासी सांस्कृतिक महोत्सव गर्न नसके तापनि बृहत नेपाल महोत्सवको आयोजना गर्ने, अरूसँग मिलेर गर्ने या आफै गर्ने, या त्यो महोत्सवमा चाहिँ एक दिनको नगर्ने 2 दिनको गर्ने, नेपालबाट ठुलै पाहुना ल्याउने, होइन, यहाँको सरकारी निकायहरूसँग समन्वय गर्ने।
यो कुरामा तपाईँसँग आउँछु भन्दै थिएँ, ट्याबर तपाईँले कुरा निकाल्नुभयो, म पनि पस्न चाहेँ यो कुरामा। यहाँ के छ भने तपाईँ र मेरो पनि एकचोटि कुरा भयो होइन, अब अरूसँग पनि कुराहरू हुँदाखेरि चाहिँ नेपाल महोत्सव गर्नुपर्ने हुन्छ 2 दिनको जतिको ठुलो खुल्ला रूपमा स्टेडियममा या आफ्नो कल्चरल यो गर्ने, त्यस पछाडि नेपालबाट पाहुनाहरू बोलाउने, हाम्रो संस्कार संस्कृति पनि गर्ने। अब एनआरएनबाट पनि अध्यक्ष विपिनज्यूले उठाइराख्नु भएको छ होइन, यता पार्वतीजी कोबाट पनि त्यो कुराहरू आइरहेको छ। बाँकी रह्यो नेपालको एम्बेसीबाट पनि यो कुराहरू भइरहेको छ, तर त्यहाँ हाम्रो अब त्यति भने जस्तो सोचे जस्तो प्रभावकारी देखिएन, सिधै भनौँ न, किन कुरा लुकाउने, प्रभावकारी देखिएन।
प्रभावकारी छैन।
अस्ति तपाईँहरूले महासङ्घले एउटा जनजाति महासङ्घले एउटा प्रोग्राम गर्नुभयो, महासङ्घको दिवस मनाउनु भयो, तर तपाईँको त्यहाँ म थिएँ, तपाईँको कुरामा त्यहाँ सुन्दै थिएँ, तपाईँले के भन्नुभयो भने यसलाई एउटा मिनी नेपाल महोत्सव पनि, नेपाल फेस्टिभल पनि बनाउन मानिदिनु होला भन्ने तरिकाले तपाईँले आफ्नो एउटा भनौँ न प्रस्तुति गर्नुभयो।
विश्व आदिवासी दिवस, नेपाल उत्सव तथा
त्यसमा तपाईँको के रह्यो भने यो चाहिँ अस्तिको भन्दा यो है भन्ने तपाईँको एउटा तर्क त्यहाँ आयो, म पनि त्यहीँनिर थिएँ। भन्ने पछाडि सबैजनाले हामीले चाहिँ नेपाल कोरियामा नेपाल महोत्सव या जे जो भन्नु एउटा गर्ने सोच छ हामी सबैको, तर हामी किन मिलिरहेको छैनौँ?
हो। यसको लागि चाहिँ कस्तो रहेछ भने समन्वयकारी संस्थाहरूप्रतिको हो।
यसमा तपाईँको भूमिका चाहिँ के आउँछ है? यो चाहिँ
म चाहिँ के भन्छु भने हामीले त नेपाल महोत्सव भनेर अस्ति नाम दिइसकेका छौँ हाम्रो विश्व आदिवासी दिवसको सन्दर्भलाई। नेपाल महोत्सव तथा विश्व आदिवासी दिवस भनेर हामी त वर्षको एकपटक त हामीले मनाउँछ नै। तर अब यो कुरालाई अलिक ब्रोड बनाएर अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर उचित समयमा चाहिँ उचित एउटा चाहिँ कार्यक्रम बनाएर भनौँ न महोत्सव नाम दिएर यसलाई चाहिँ थप परिष्कृत गर्दै अलिक भयङ्कर गरौँ कि भन्ने छ नि त।
सबैको प्रतिनिधित्व हुनु पर्यो सर।
त्यो भयङ्कर गरौँ कि अस्ति हामीले जनजाति महासङ्घले के गर्यौँ त भन्दाखेरि खालि हाम्रो पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ, जनजाति महासङ्घले जनजातिको मात्रै कुरा देखाइन्थ्यो कि, तर अस्ति हामी सुदूरको नेपालको सुदूरपश्चिमको चाहिँ पहिचान होइन, हामीले चाहिँ के नाच भन्छ देउडा नाचलाई चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ।
तपाईँ जनजाति महासङ्घले देउडा देउडा
अझ हाम्रो पञ्चे बाजादेखि हरेक कुराहरू गर्ने योजना थियो, अलिक बढी खर्चिलो पनि, अनि फेरि समयले पनि त्यस्तै त्यस्तै दियो, अनि फेरि हल पनि त्यस्तो खालको भएन।
समयले पनि त्यो हजुर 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 हजुर
हामीले ओपन गर्ने प्र्याक्टिस गर्दा गर्दा त्यो सम्भव भएन, प्रयास गर्दा गर्दा त्यो सम्भव भएन।
हजुर
त्यो कारणले हामीले त्योहरू गरेनौँ। कम्तीमा एकपटक यो पटक हामीले सुदूरपश्चिमसँग सहकार्य गरेका छौँ प्रदेशको हिसाबले होइन। अन्य अब आउँदो कार्यक्रमहरूमा चाहिँ हामी एनआरएनए होइन, एनसिसी, प्रदेशहरू, यहाँका चाहिँ विशेष संस्थाहरू जुन सांस्कृतिक रूपमा धार्मिक रूपमा पनि विशेष छन्, जस्तो बौद्ध परिवार होइन, अनि तपाईँको 500 होइन लगायतका संस्था, लोकदोरी प्रतिष्ठान लगायतका अन्य सङ्घ संस्थाहरू छ नि, एनआरएनए, एनसिसी लगायत हो।
हजुर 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 एकदम।
यस्तो सबै खालका महत्त्व बोक्ने खालको नेपालको संस्कृति झल्काउने, पहिचान झल्काउने हरेक खालको काममा क्रियाकलाप गरेका सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर बृहत्तर रूपमा
तपाईँले यसको लागि संयमन गर्न सक्नुहुन्छ त?
हो मेरो प्रयास रहन्छ। जस्तो मैले त प्रस्ताव राख्ने हो, म त डकुमेन्ट बनाएर म त डकुमेन्ट बनाएर लिखित रूपमै राख्छु।
तपाईँ लिखित रूपमा प्रस्ताव लिएर आउनुहुन्छ, लिखित रूपमा प्रस्ताव लिएर आउनुहुन्छ होइन?
म त अहिले नै घोषणा गर्छु, म लिखित रूपमै राख्छु, किनभने मेरो एजेन्डामै पनि छ यो।
एउटा भेलाइ गर्नुहुन्छ नि लिखित रूपमा तपाईँले।
म लिखित रूपमै सबैलाई मेल गर्छु नि। म अब छुट्याउँदिनँ, एमबिसीलाई चाहिँ अभिभावकीय भूमिका निर्वाह गरिदेऊ, समन्वयकारीको निर्वाह गरिदेऊ म भन्छु होइन। एमबिसीले त्यो इनिसिएटिभ लिएर नलिएर त्यो आफ्नो ठाउँमा छ
यी सबैजना क्या एनआरएनए, तपाईँ जनजाति महासङ्घ, एनसिसी सबै लगायत संस्थाहरूले चाहिँ नेपाल भनौँ न महोत्सव गराउने सबैको एउटै मनसाय छ भने एकै ठाउँमा बसेर अहिलेसम्म किन कुरा चाहिँ छिडिएको छैन त?
हो, त्यो हो उचित समन्वयकारी भूमिका नभएको कारणले होइन। जस्तो सबैको आफ्नो आफ्नो कुरा भएपछि, सबैको आफ्नो आफ्नो कुरा भए पनि एक ठाउँमा ल्याएर गर्ने वातावरण बनाउन सकेन नि त।
यो तपाईँको भूमिका रहन्छ।
अब त्यो म गर्छु भन्ने चाहिँ मेरो प्रयास हो। यदि मान्ने जति आउँछ, नमान्ने जति नआउन सक्ला। अब मेरो कुराले, हाम्रो प्रस्तावले, मेरो भन्दा नि हाम्रो महासङ्घको प्रस्तावले चाहिँ त्यो कुरा चाहिँ उहाँहरूलाई चित्त बुझेन भने नआउन पनि सक्नु होला। तर चित्त बुझे कम्तीमा टेबल टक त गर्न सकिन्छ नि त। कसरी जाने, हाम्रो यो छ है एजेन्डा, यसो गरौँ, खर्चको कुरा आउला, समयको कुरा आउला होइन, अतिथिको कुरा आउला।
आउँछ। अहिले त हामी त लगभग झन्डै 1 लाखको हाराहारी पुगिसकेको छौँ।
अनि त्यही भएर यो अलि खालको छ मेरो। अनि अर्को चाहिँ थोरै अर्को कन्सेप्ट चाहिँ के छ भने मेरो सबै जातीय संस्थाहरूबाट एकजना कलाकार ल्याएर यदि कसैले पनि मानेन होइन, हाम्रो प्रस्तावलाई कसैले स्वीकारेन भने चाहिँ हामी आदिवासी बृहत सांस्कृतिक महोत्सव गर्छौँ भन्ने लागेको छ कि।
ओके
हामी आदिवासी जन्य कलाकारहरू ल्याउँछौँ जसले आदिवासी गीत सङ्गीत, आदिवासी साहित्य होइन, आदिवासी सङ्गीत कलामा काम गरेको छ।
ओके
नेपालबाट हरेक यहाँ क्रियाशील जातीय संस्थालाई एउटा कलाकार सिफारिस गर्न आग्रह गर्छौँ र त्यसको समन्वय महासङ्घले गर्छ र बृहत सांस्कृतिक महोत्सव 1 देखि 2 दिनको हामी गर्छौँ।
ल सरलाई त्यसको एकदम धेरै शुभकामना छ। त्यसमा मेरो तपाईँलाई साथ समर्थन रहनेछ।
प्रयास जारी रहन्छ। Okay, thank you so much.
कति कति सर हामीसँग? अब 10 मिनट।
अब 10-20 मिनट
ओके, म आफ्नो एउटा एक दुईवटा उयो छ लेखेर उयो गरेको छु, त्यसको लागि उयो गरौँ न त।
होइन, खुल्ला गर्नुहोस्, केही छैन होइन। 10-20 मिनट तपाईँलाई त्यो चाप नलिनुहोस्, खुलेर गर्नुहोस्।
धेरै महासङ्घको मात्रै कुरा भयो जस्तो छ क्या।
अन्त मोड्नुहोस् न, हुन त अध्यक्ष भएको भयो भने त्यहीँको
सो यो अब यसो जाउँ, महासङ्घको कुराहरू पनि गरियो। अब थोर थोरै नेपालको थोरै राजनीतिक विषयमा प्रवेश गरौँ। म राजनीतिक विषय भन्दा पनि एउटा केही टपिक्सहरूमा प्रवेश गरौँ, सर्टेन थोर थोरै पस्यौँ है।
होइन, ठिक छ। तपाईँले कसरी बनाउनु भएको छ त्यसै गरौँ न।
अहिले जस्तो के छ सर्टेन रूपमा पस्यौँ। अहिले के छ भने एउटा मैले कुरा तपाईँलाई सोधेँ, अहिले के छ भने यो प्रत्यक्षको धेरै कुरा उठ्यो, प्रत्यक्ष कार्यकारीमा धेरै कुरा उठ्यो।
ओके, त्यही त।
मेरो क्वेसन चाहिँ प्रत्यक्ष हुनुहुन्छ हुनु हुँदैन भन्दा पनि हाम्रो समाज, तपाईँ हामी हाम्रो समाज प्रत्यक्ष भोटिङको लागि हामी सक्षम भइसक्यौँ? भौगोलिक दृष्टिकोणले गर्दाखेरि हाम्रो एउटा आर्थिक नैतिकदेखि लिएर हाम्रो सामाजिकरणको विषयवस्तु छ नि, जुन चाहिँ हामी गाइडेड छौँ, जसरी हिँडिरहेको छौँ नि, प्रत्यक्ष दिनु हामी लायकको भइसक्यौँ?
होइन, मतदानको सवालमा त जस्तोसुकै व्यवस्था होइन, मतदान गर्नु बालिग भइसकेपछि गर्न सकिहाल्छ।
मैले प्रत्यक्षको कुरा गर्दैछु।
तर यस्तो हो, अब यो त प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा गर्नुभयो होला तपाईँले, होइन?
हजुर हजुर,
डाइरेक्ट चाहिँ प्रत्यक्ष कार्यकारी चुन्ने राष्ट्रपतिको कुरा गर्नुभयो होला।
प्रधानमन्त्री या राष्ट्रपति?
अब यो प्रधानमन्त्रीको सवालमा चाहिँ म त्यति सहमति छैन। अब यो त्यति धेरै प्र्याक्टिसमा पनि देखिँदैन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
म तपाईँलाई मेरो कुरा सिधा उयो गराउन चाहेँ, के छ भने नि, कुनै पनि चिज कुनै पनि कुरा गर्नुको लागि त्यहाँसम्म पुग्नुपर्छ। जस्तै कोरिया आउनुको लागि मैले भाषा पास गरेँ, म आएँ, तपाईँले स्टुडेन्टको लागि विभिन्न भिजाहरू मिलाउनुमा आउनुभयो होइन, पहिला त्यहाँ त पुग्नु पऱ्यो नि भन्ने मेरो कुरा
हो, अब त्यसको लागि त पहिला संविधान संशोधन गर्नु पर्यो, होइन?
होइन।
प्रत्यक्ष कार्य अब सो
मान्छेको सोच पुगिसक्यो त। जस्तै मैले मेरो डाइरेक्ट कुरा सुन्नु चाहिँ हामी चाहिँ के छ भने हाम्रो चाहिँ के होइन, हामी चाहिँ के गर्छौँ भने समुदायको बारेमा जान अलिक सोध्छौँ, क्षेत्रको बारेमा सोध्छौँ, पार्टीको कुरा आउँछ त्यहाँनिर।
पुग्यो होला सर। अब यो जेन्जीले थुप्रो ठुलो माग उठाएको छ।
त्यसले गर्दाखेरि हाम्रो त्यो भौगोलिक दृष्टिकोणले गर्दाखेरि हामी फिजीतिर जाने होइन।
यस्तो छ, तपाईँले भन्नु खोज्नु भयो मैले कुरा बुझेँ।
हजुर,
जस्तो हामी चाहिँ आफ्नो आफ्नो एजेन्डाहरू बोकेको छ त, अनि फेरि चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी कसरी कुरा मिल्छ? हामीले बोकेको एजेन्डा र त्यो चाहिँ प्रत्यक्ष कार्यकारी भयो भने त कुरा मिल्दैन, होइन? त्यहाँ अंश हुँदैन, भागबन्डा हुँदैन, डाइरेक्ट हुन्छ, कसरी हुन्छ भन्ने त्यो कुरा आयो।
फेरि देशै अलिकति देशै अरूतिर हामी
अब यसमा चाहिँ त्यस्तो खालको व्यवस्थामा गयो भने त प्रमुख कुरा त संविधान हो। संविधानको एउटा निर्वाचन प्रणालीको पो व्याख्या त्यसरी गर्छ त प्रत्यक्ष कार्यकारी हुने।
होइन। अहिले त के छ भने जेन्जीहरूले त देशै उल्टाइदियो नि त, न कहाँ संविधान कहाँ के भयो नि त। अहिले त यही स्थितिमा हामी यो अराजक माहौलमा जाँदै होइन, जेन्जीहरूलाई अराजक भन्नु खोजेको होइन है, तर यो अराजक माहौलमा हामी हिँड्दै गर्दा भयौँ भने त तपाईँलाई थाहा छ नि त, सिक्किम के भयो तपाईँलाई थाहा छ, फिजी कसरी भयो तपाईँलाई थाहा छ होइन, भुटान के भयो तपाईँलाई थाहा छ। भने पछाडि त हामी टार्गेट त पर्दैनौँ नि।
अब यस्तो छ, मेन कुरा चाहिँ एउटा कस्तो हुन्छ भने यहाँ व्याख्या दुई तरिकाले गर्दो रहेछ। प्रत्यक्ष कार्यकारीको समर्थन किन नगरेको र प्रत्यक्ष कार्यकारीको समर्थन किन गरेको भन्ने पहिला बुझ्नु पर्दो रहेछ। अलि प्रजातान्त्रिक विचारधारा राख्नेहरूले चाहिँ र संसदीय राजनीतिक व्यवस्थालाई नै अलि बढी आफ्नो राजनीतिक केन्द्र मान्नेहरूले चाहिँ यसलाई प्रत्यक्ष कार्यकारीमा जानु हुँदैन, त्यसो गयो भने भोलि देशको अभिभावक कोही पनि हुँदैन, राष्ट्रपतिले मनोमानी गरिदिन सक्छ, त्यस्तो बेलामा चाहिँ देश दुर्घटनामा पर्न सक्छ भन्ने हिसाबले अहिले भ्लादिमिर जेलेन्स्की, it means कहाँको युक्रेनको राष्ट्रपतिको पनि उदाहरण दिने गरिन्छ।
युक्रेनको कुरा होइन,
एउटा चाहिँ कमेडियन आयो, चुनाव जित्यो, देशलाई चाहिँ युद्धमा लग्यो र सकाउने अवस्थामा पुर्यायो भन्ने खालको कुराहरू नि आउँछ। फिजीमा पनि त्यस्तै त्यस्तै कुराहरू, सिक्किममा त अब देशै बुझाइदियो, होइन, अर्को कुरा छ।
बुझाइदियो।
हो, यसरी चाहिँ विश्लेषण गर्यो भने एउटा सुरक्षाको हिसाबले चाहिँ देशको अन्तिम सुरक्षाको हिसाबले चाहिँ अलि चिन्ताको विषय नै हो।
मेरो कुरा चाहिँ के छ, कस्तो छ, मेरो कुरा सकिहालेँ, मेरो कुरा तपाईँले थप गर्न मिल्छ।
तर एउटा चाहिँ के हो भने गाइडेड
मैले के कुरा गर्छु, मेरो सोचमा के लाग्छ भने सबैभन्दा पहिला हामीले चाहिँ नागरिकताको छानबिन गर्नुपर्छ मेरो विचारमा है। कसले कति भोट दिनु पाउने त थाहा हुनु पऱ्यो नि होइन। दुईजना मान्छे तिनजना मान्छेको साइनको भरमा हामीले नागरिकता बाँडेको छौँ होइन। हामी त फेरि समुदायमा बाँडिएको छ, क्षेत्रमा बाँडिएको छ। भोलि त हामीले चुन्ने त समुदायको मान्छे चुन्छौँ नि त, कतै न कतै केही न तरिकाले नजिकै। भन्ने खोजेको मैले भन्नु खोजेको अमुकमा चाहिँ कतै अरू अरू मान्छे हामीले पुऱ्याइदियौँ भने त हाम्रो त्यो त सबैभन्दा उयो भयो नि त।
हो, यो चाहिँ त्यही भएर मैले भनेको संविधानमा चाहिँ ब्यारियरहरू राख्नुपर्छ भन्नु कारण त्यो हो कि जस्तो प्रत्यक्ष कार्यकारीमा फर्स्ट राष्ट्रियता बाहेकको मान्छे जान पाउने व्यवस्था कायम गर्नुपर्छ। पहिलो राष्ट्रियता भन्न खोजेको त्यहाँको ओरिजिन राष्ट्रियता होइन, होइन, अब त्यो त चिन्नु त पर्यो, पहिचान त गर्नु पर्यो।
चिन्नु त पर्यो, पर्यो।
अब दोस्रो राष्ट्रियता या पछि नेपाली राष्ट्रियता बनेको मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्न चाहिँ अवसर प्राप्त गर्यो भने भोलि अरूको स्वार्थबाट पनि चल्न सक्छ भन्ने त्यो स्वाभाविक आकलन हो, त्यो शङ्का हो, त्यो नहोला, तर शङ्का त गर्न पाइयो नि होइन।
हजुर हजुर, नरहिएला, नरहिएला पाइयो नि। भोलि गएर तपाईँ फेरि आफ्नो
अब तर यसमा चाहिँ के हो भने स्ट्रङ हामीलाई अब व्यक्तितिर जानुभन्दा पनि कानुनतिर, संविधानतिर चाहिँ स्ट्रङ पार्ट खोज्नुपर्छ कि होइन। संविधानतिर चाहिँ स्ट्रङ पार्ट खोज्यो भने हामीलाई सहज हुन्छ होला त्यो कुरामा सोच्नलाई। मेरो त अझ तपाईँले भन्नुभयो निर्वाचन प्रणालीमा त म त पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्छ भन्छु।
अपनाउनु पर्छ भन्नुहुन्छ।
पूर्ण समानुपातिक भन्नाले यो अहिलेको जुन खालको प्रत्यक्ष र समानुपातिक छ नि, अब यहाँ यसमा केही नभएको भन्दा त यो चिज भएको छ, तर पूर्ण समानुपातिकबाट चाहिँ अहिले समानुपातिक निर्वाचन प्रणाली जुन छ नि हाम्रो, यसमा चाहिँ समावेशी नीतिको कुरा छ नि, यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ दुरुपयोग भइरहेछ।
हजुर हजुर,
सम्बन्धित मान्छेहरू जो हकदार हो उनीहरूलाई चाहिँ अवसरबाट वञ्चित गराइरहेछ, यी दलहरूले गलत फाइदा उठाइरहेछ नि त होइन। मन्त्रीको बुढी समानुपातिकमा हालिदिएको छ होइन, प्रधानमन्त्रीको बुढी त्यसरी हालिदिएको छ, यो फलानु चिलानो साँच्चीकै जसको लागि भनेर लिएर आएको छ नि, जसको भनेर ल्याएको छ नि, कम भएको छ, कम भएको छ होइन, धेरै कम भएको छ होइन।
एकदम एकदम। यो समानो त्यो त भएको छैन सर, त्यो त कुनै पनि हालतमा भएको छैन। भएको त्यो देखिएको छैन होइन, देखिएको छैन त अलिकति होला।
त्यही भएर म चाहिँ के भन्छु भने निर्वाचन प्रणालीले नै पूर्ण समानुपातिक अनुपातको आधारमा प्रत्यक्ष मतदान कसैलाई नगर्ने, दलको चुनाव चिन्ह हुन्छ या स्वतन्त्रको चुनाव चिन्ह हुन्छ, उसलाई हुन्न मुन्नमा भोट हालिन्छ, त्यसको आधारमा उसले मतको दलको सङ्ख्या र मतको प्रतिशतको आधारमा उसले चाहिँ त्यसरी मतदान गर्यो भने सबै राम्रो होला।
हुन्छ सर। अनि यो अहिलेको उसमा पसौँ न, अहिलेको यो जेन्जी मुभमेन्टमा पसौँ न। अहिलेको जेन्जी मुभमेन्टमा तपाईँले खुलेर समर्थन आयो ठुलो स्वरमा, क्लियर एन्ड लाउड रूपमा,
समर्थन गरेको एकदमै म क्लियरली
पुरै यस्तो लागिरहेको थियो कि
कोरियाको जेन्जी म यहाँ
म त सुब्रत सर अब गएर होइन म भनेर सोच्दै थिएँ मैले। ल ठिक छ त्यो होइन, तर ठिक छ, त्यसमा समर्थन हामी सबैको थियो होइन।
होइन, त्यति नजाउँ।
तपाईँले एकदम प्रत्यक्ष रूपमा सक्रिय रूपमा लाग्नुभयो, तपाईँ नेपालमा पनि जेन्जीहरूसँग निकट रहेर कुरा पनि गर्नुभयो। म पनि आफ्नो तरिकाले केही जेन्जीहरूको मुभमेन्टहरूलाई हेरेर केही जेन्जीहरूसँग अलिकति नजिकमा रहेर कुरा पनि गरेँ। अहिले त्यो भाइ बहिनीको कुराहरू सुन्छु म, त्यो जेन्जीमा अहिले जुन भाइ बहिनीहरू आइराख्नु भएको छ या विभिन्न क्षेत्रको अहिले संयोजकको रूपमा आउनुभएको छ हाम्रो भाइ बहिनीहरू, उनीहरूकोसँग कुरा गर्दा उनीहरू म सोध्छु खै दाइ कता जाने, यता जाऊँ कि उता जाऊँ भन्ने भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। अनि उनीहरूले भन्छ हामी त सहयोग मात्रै गर्ने भन्छ। अनि तिमीहरू सहयोग मात्रै गर्छ भने किन आएको त? मेरो क्वेसन उनीहरूलाई, सहयोग मात्रै गर्ने दाइ भन्छ, तिमीहरू सहयोग मात्रै गर्ने भने किन आएको त? तिमीहरूलाई त अहिले त हुनुपर्छ, यो होइन कि तिमीहरू सांसद बन, तर यो हो कि तर तिमीहरूले केही न केही त हुनुपर्छ भन्ने चाहिँ म उनीहरूलाई कुरा गर्छु। तर उनीहरूले चाहिँ के भन्छ भने दोधार छ क्या, यो छु यताउति भनेर। अहिले फेरि तपाईँको 49वटा जेन्जीको कमिटी भएछ अहिले। यसलाई के लेख्नु दिनुहुन्छ यिनीहरूलाई?
अब प्रमुख रूपमा चाहिँ मैले जेन्जी आन्दोलनलाई समर्थन गर्नु पूर्व नै लेखेको थिएँ एउटा स्ट्याटस।
हजुर हजुर,
एउटा यस्तो एउटा देखिसकेको थिएँ कि जेन्जीहरू पार्ट पार्टमा छ भन्ने कुरा महसुस भइसकेको थियो। मिराज ढुङ्गाना भाइहरू चाहिँ दुर्गा प्रसाईलाई जसरी बिन्ती पत्र लगेर गए होइन, या भन्न त भाइले नआऊ भनेर भन्न गएको हो भन्यो होइन।
गए भनेको भन्थ्यो होइन भाइले।
अब त्यहाँबाटै शङ्का गरिसकेको थिएँ मैले। फर्स्ट समर्थन सँगसँगै एउटा सचेत गराएर एउटा स्ट्याटस लेखेको थिएँ त्यो आन्दोलनको विषयमा। अनि त्यसपछि चाहिँ जुन आन्दोलन चल्यो, मलाई चाहिँ के मैले त्यही बेला भनिरहन्थेँ कि यसको नेतृत्व खोइ, कम्तीमा एउटा आन्दोलन गर्ने भइसके पछाडि नेतृत्व या लिडरसिप त तोकेर जानुपर्छ नि त। हाम्रो फलानु चाहिँ यो हो है, हाम्रो नेतृत्व चाहिँ यो हो है, यसको नेतृत्वमा हामी जाँदैछौँ है भनेर त तोक्नु पर्यो। चाहे त्यो जेन्जी समूहबाट होस् या चाहे अन्य चाहिँ समूहबाट होस्, कम्तीमा विश्वासीले एउटा पात्र होइन, एउटा फिगर त चाहिन्थ्यो नि त। त्यहाँ त सबै लिडरको रूपमा गयो र आन्दोलन सफल भयो र त्यसको चाहिँ सही हिसाबले सस्टेन गर्ने, सही हिसाबले त्यसलाई चाहिँ स्थापित गर्ने वातावरण बनेन। यहाँ चाहिँ आन्दोलन हाइज्याक भयो, देशी विदेशी
त्यो देखियो।
शक्तिको पूर्ण रूपमा सक्रियता बढ्यो।
अनि अहिले यिनीहरूलाई सुझाव चाहिँ के छ यिनीहरूलाई, यो भाइहरूलाई हामीलाई ढिलो भयो?
त्यस कारणले अब यिनीहरूलाई ढिलो भयो। म चाहिँ त्यही भन्छु, यिनीहरूले हिजै आन्दोलन गर्नु पूर्व नै यिनीहरूले एक खालको एउटा आफ्नो नेतृत्व तोकेर जानु पर्थ्यो।
यो हिजो आन्दोलन गर्नु पूर्व नै ल हाम्रो चाहिँ आन्दोलन सफल भएको खण्डमा प्रधानमन्त्री कुलमान घिसिङ, प्रधानमन्त्री चाहिँ बालेन शाह, प्रधानमन्त्री हर्क साम्पाङ या प्रधानमन्त्री गोपी हमाल या प्रधानमन्त्री सागर ढकाल या प्रधानमन्त्री भिक्टर जोसुकै भने पनि एउटा पात्रको नाम लिएर जानु पर्थ्यो नि त, या एउटा पात्रलाई लिडरसिप मानेर जानु पर्थ्यो नि त। आज त्यो नहुँदाखेरिको अवसर चाहिँ कसले लियो भन्दाखेरि यी फेरि राजनीतिक दलहरूले नै लियो। सबैले आफ्नो आफ्नो फ्रन्ट बनाइदियो, जेन्जी फ्रन्ट, दुनियाँ यताउति।
हजुर हजुर।
अनि त्यसपछि त यसलाई त कसरी हुन्छ, धुवाँ हान्ने त हो, धुलो हान्ने त हो, छरपष्ट पार्ने न हो यी पुरानो शक्तिहरूको काम भनेको।
हजुर हजुर।
अनि त्यो त सफल भयो। र त्यस कारणले अब यहाँ फेरि कस्तो भने अब हरेक खालका संविधान चाहने, अब जेन्जीको लिडर भनेर सुदन गुरुङ उदाउने अवसरै थिएन। हिजो उस म स्वयंसेवक हो मात्रै हो भनेर कुरा गर्दै थिए। एकाएक जेन्जीको लिडर किन हुन पुग्यो त भन्दा त्यो आवश्यकताको अवस्थाले, सिद्धान्तले नै हो, अवस्थाले पनि हो। सुदन गुरुङले त्यो आन्दोलन आफ्नो ग्रिपमा नल्याइदिएको भए देश अर्को हिसाबमा पनि जान सक्थ्यो, होइन?
हामीलाई त जो भए पनि राखिदेऊ भन्ने भइसकेको थियो एकचोटि एक समय त होइन, जो भए पनि राख्नु चाहिँ राख भन्ने तराईमा हामी गइसकेका थियौँ।
होइन? ल अब ल सुदन गुरुङलाई प्लेट, सुदन गुरुङलाई स्किप गरेर होइन, ल उपार्जन चामलिङले नै चाहिँ राख्न सक्थ्यो त, होइन?
गाह्रो थियो सर।
या रक्षा बमहरूले सक्थ्यो त, होइन?
ल ठिक छ। जेन्जीको मुभमेन्टलाई उनीहरूलाई के भन्ने भने विचार गरेर, सोच विचार गरेर तिमीहरूले एउटा युनाइटेड हुनुपर्छ।
सकेन नि त। अनि एकताको सहकार्यको त विकल्पै छैन नि यिनीहरू। अब ल म भन्छु यो हरेक जेनजीले एउटा एउटा पार्टी भनौँ, 1000 भोट पनि कटाउन गाह्रो हुन्छ नि आफै लडे पनि त्यस्तै परिस्थिति। अहिले यो मुभमेन्ट त सहर जता सहर केन्द्रित छ नि,
अनि यसमै एउटा तपाईँलाई मैले जेन्जी मुभमेन्ट आए पछाडि मैले देखेँ पार्टीहरू यसरी आयो। अब हर्क सरको पार्टी आयो, कुलमान सरले पार्टी आयो, ऋषि धमला सरको पार्टी आयो होइन, यता हाम्रो एउटा विमान चालक व्यवसायीको पनि पार्टी आयो, जेन्जीको बाहिरको पार्टी आयो। यो सुमना अब म्यामको पनि र बालेन सरको पनि कतै आफ्नो केही न केही रूपमा होला। यो नयाँ भनाउँदा वैकल्पिकहरू एक ठाउँमा नआउनुको चाहिँ कारण किन सर यो?
एक ठाउँमा यस्तो नआउनु कारण प्रमुख हिसाबले चाहिँ अब वैचारिक र सैद्धान्तिक हिसाबले मत भिन्नता पनि हुनसक्छ। दोस्रो कुरा यहाँ चाहिँ कस्तो छ, नेपाली जियोपोलिटिक्स, नेपालको भूराजनीति चाहिँ धेरै विविधता छ नि त। भूराजनीतिमा चाहिँ एक खालको हामीले चाहिँ यो कुरालाई मिलाएर लानुपर्ने स्थिति पनि हुन्छ। अर्को कुरा चाहिँ वैदेशिक जुन छ, हामी भन्छौँ देशी विदेशी शक्तिहरूको हात, कसले कसलाई कसरी चलाइरहेछ, को परिचालित भइरहेछ या को स्वचालित छ भन्ने पनि भर पर्छ।
वैदेशिक
त्यसले गर्दाखेरि सबैजना एक ठाउँमा भइरहेको छैन। जनताको चाहना सबै एक ठाउँमा उभिनुपर्छ भने तापनि उसलाई जसले प्रयोग गरिरहेको छ उसको चाहना तिमीहरू एक हुनुपर्छ भन्ने छैन भने त एकता सम्भव छैन नि त, होइन?
भएन। हजुर सर।
त्यस कारणले गर्दाखेरि थुप्रै खालको एउटा चाहिँ विचारको कुराले पनि हुन्छ, एउटा भूराजनीति, अर्को कुरा देशी विदेशी शक्ति।
तर आम नेपालीको के छ भने नि सर, यदि वैकल्पिक राजनीतिक बनाउँछ भने तिमीहरू एक ठाउँमा आऊ, आम नेपालीको चाहना यदि साँच्चै नै वैकल्पिक र अन्य पुरानो राजनीतिक दलको तिमीहरू विकल्प हो भने त एक ठाउँमा आउनुपर्ने भन्ने चाहिँ हाम्रो माग कुरा हो होइन।
त्यो त मेरो पनि कुरा हो।
तर नआउँदा ठिक छ, ल ठिक छ। अब अन्तिमतिर हामी अब एक सर्टकटमा मैले एउटा गेम जस्तो लिएर आएको छु सानो होइन, यो चुज वान भनेको क्या सर, यो यसो देखेर होइन सुब्रा सरलाई यसो सोचेँ ल यो चुज वान भन्ने चाहिँ सरलाई गराउनु पऱ्यो भनेर क्या, तर किन पनि भन्न सक्नुहुन्छ है रिजन, ल बुझ्नुभयो नि
ओके ओके, गाह्रो नपार्नुहोस्। यो चाहिँ ल ल ठिक छ, ल छान्न नि नपाउनु सक्ला नि त,
होइन, छान्नु त पर्छ, छान्नु त परिहाल्यो होइन।
एउटा त अप्सन पाउला नि,
त्यो यो त ऊ होइन नि सर, हाम्रो के अरे फोन कल
एउटा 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 लाइफ लाइन त पाउला।
हाम्रो रजसपरको सरको उयो होइन नि, यो त यो मिस्टर टार्जन बान्त राईको छ। ओके ल चुज भन्नु सर होइन, मैले सुरुमा यसो हेरेँ जनजाति महासङ्घ कि अहिले तपाईँ जनजाति महासङ्घ कि अहिले अस्ति तपाईँहरू एकाता भयो नि, एकाता अहिलेको एकाता भएको पार्टी
जनजाति महासङ्घ किन म जहाँ छु म त्यही हो नि।
हो र? ओके ल ठिक छ। भनेपछि
म त राजनीतिक रूपमा त अहिले त स्वतन्त्र छु नि।
धेरै स्वतन्त्र हुनुहुन्छ तपाईँ, जति स्वतन्त्र मैले कहीँ देख्दिनँ सर। ओके, अनि अर्को सेकेन्डमा छ तपाईँको निवर्तमान, मलाई यो अलिक पढ्नु पनि आउँदैन हौ। पहिलाको जनजाति महासङ्घको अध्यक्ष भन्नुहोस् न, विश्वनाथ राई कि तपाईँको सहयात्री होइन अमिर सरमा तपाईँको चुज गर्नुहुन्छ?
यो त फेरि यो फेरि उहाँहरूको जनरै फरक छ।
त्यो फरकको कुरै होइन नि, यो त फरक हुन्छ के हुन्छ त्यो त अब धेरै कुरा हुन्छ नि।
यसले त साह्रै गाह्रो बनायो त होइन, यहाँ त चित्त दुखाउने काम नगर्ने यार। साथीहरू दुवैजना एकदमै मेरो चाहिँ परम मित्रहरू यार, कसलाई छान्ने यार,
त्यही भएर त म सोच विचार गरेर लिएर आएको त सर।
त्यही भएर गाह्रो कसरी बनाउने यो भोलिदेखि अमिर सरलाई छानेन भने त भोलिदेखि पोडकास्ट रेकर्ड नै नहोला, बिर्सन सरलाई छानेन भने ए पख अब सहयोगै गरिदिनु भयो भन्ने हो कि
म आउँदिनँ होइन।
होइन।
यसो त दुईजनाको बारेमा अलिकति बोलिदिनु त यो।
होइन, यस्तो छ, संस्थागत हिसाबले चाहिँ मेरो अध्यक्षको रूपमा मैले सहयोग गरेको मान्छे हो उहाँको,
एकदमै तपाईँहरूको त कार्यकाल राम्रो गयो नि।
अनि उहाँ एक खालको साथीको हिसाबले पनि राम्रो भयो। साथी यताउति भन्दा पनि सबभन्दा बढी चाहिँ संस्थागत सम्बन्धले धेरै राम्रो बनायो।
हजुर।
संस्थागत रूपमा हेर्ने हो भने चाहिँ उहाँ हो, व्यक्तिगत रूपमा अमिरजी हो, किनभने यता हाम्रो काम गराइले सहकार्य नि त होइन।
ओके, ल ल यति माने मैले, डेभलपमेन्ट यति माने मैले होइन, यतिमा यति माने मैले।
संस्थागत रूपमा त अध्यक्षलाई त मान्नु पऱ्यो नि, मैले दुइटै मेरो मान्छे हो नि।
अन्त हो सर। ल अर्को तपाईँको छ नि अहिले यो कमरेड प्रचण्ड कि कमरेड माधव कुमार नेपाल?
म दुवैजना नचाहिने मलाई, होइन दुवैजना नचाहिने, म स्वतन्त्र मान्छे, दुवैजना अहिले मैले चिन्दैन पनि होइन, दुवैजनालाई मैले चिन्दैन अहिले।
तपाईँको अध्यक्ष त हो नि। तपाईँले स्वतन्त्र भन्नुभयो भने फेरि बिजोग हुन्छ क्या यहाँनिर।
होइन, म राजीनामा दिएर बाइपास भएर बसिया मान्छे हो, म स्वतन्त्र।
स्वतन्त्र तपाईँ।
यो पार्ट काट्नुहोस् है सर।
यो चाहिँ आज सुब्राज बोमजन स्वतन्त्र भनेर हाइलाइट गर्नुहोस् है। ओके, अर्को तपाईँको दुई प्रिय, एकदमै प्रिय, अहिलेको ऊर्जा मन्त्री कुलमान सर कि तपाईँले एकदम सपोर्ट गर्नुभएको मेयर हर्क सम्पाङ?
यो त साह्रै गाह्रो बनायो यार। अब यहाँ कस्तो छ भने दुइटै चाहिँ मेरो आँखाको नानी जस्ता, मैले मन पराएको मान्छेहरू दुइटै, मेरो एउटा दायाँ एउटा देब्रे हो, म दुइटै छान्छु नि।
त्यो त कुनै शक छैन होइन? र पनि
होइन अलिक अलि होइन, म चाहिँ के भन्छ कुटनीतिको हिसाबले चाहिँ कुलमान घिसिङ नै भन्छु।
यो एउटा यसमा
कुटनीतिक हिसाबले जुन उहाँले चाल्नुहुन्छ नि, व्यवस्थापन र कुटनीति जुन छ नि उहाँसँग। र अर्को कुरा चाहिँ जनतालाई जाउँ भन्दा, जनतालाई चाहिँ ढुङ्गा बोक्न जाउँ भन्दा नि लान सक्ने, आज घर फर्काउँ भन्दा नि फर्काउन सक्ने, जङ्गल जाउँ भन्दा नि लान सक्ने, एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले चाहिँ हर्क साम्पाङ।
ओके, भनेपछि दुइटै एन्सर आयो नि त फेरि यो त घरि
होइन, त्यो दुवैको फरक विशेषता छ नि त, कुटनीति र व्यवस्थापकको हिसाबले चाहिँ कुलमान घिसिङ।
होइन तपाईँ फेरि। अनि यो त तपाईँले दुई मैले चुज वान भनेको थिएँ, तपाईँले त ढ्याङ्की के भन्नुभयो?
यति गाह्रो सोधिसियो नि।
तपाईँले सबै त्यो गरिदिनु भयो त नि। म चुज वान भनेको थिएँ, अब अमिर सर पनि मेरो, उता भीषण सर पनि मेरो होइन, कुलमान सर पनि मेरो, उता पनि, यो त भएन त सर।
मेरै हो, यो त गाह्रो कुरा हो नि। मेरो हर्क साम्पाङ मेरो।
अनि एउटा सोधेँ दुइटै नछानिदिने भन्नुभयो, क्लियरली छान्नुभयो जनजाति महासङ्घ छान्नुभयो?
ल अब म छान्छु नि, अब छान्छु नि, सब
छान्नुहुन्छ साँच्ची? अब लास्ट छ, छान्नुहुन्छ?
छान्छु, ल छान्छु छान्छु।
साँच्ची छान्नुहुन्छ? हाम्रो भन्नु मेरो पनि दुई अध्यक्ष एनआरएनको, हाम्रो विपिन दाई, पार्वती दिदी।
ए धेरै गयो यार। होइन, यो स्किप गर।
होइन यसो गर्नु होला, स्क्रिप्ट नहुने उहाँहरूको बारेमा अलिकति बोलिदिनुहोस् न त।
अब यस्तो छ, अब उहाँहरू दुवैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर,
यो कोरियाको नेपाली समाजमा विगत लामो 2 दशकभन्दा लामो समयदेखि उहाँहरू हुनुहुन्छ क्रियाशील। उहाँहरूको आफ्नो आफ्नो योगदान छ। अब कसको कसको कस्तो बैगुण र कसको कसको अवगुण के मलाई त्योसँग मलाई सरकार छैन। मैले सङ्गत गरेको हिसाबले, मैले सहकार्य गरेको हिसाबले दुवैजना मेरो लागि उत्कृष्ट र प्रिय पात्रहरू हुनुहुन्छ। तर अहिले मैले यसरी जनजाति महासङ्घको अध्यक्षको हैसियतले फलानुलाई एउटा उलानुलाई एउटा भनेर चुज गर्दा यो यसको म्यासेज राम्रो जाँदैन। अरू चाहिँ अब सेन्टअप भइसकेको साथीहरूलाई भने त केही फरक पर्थेन। उहाँहरू दुवैजनालाई अहिले सम्माननीय हुनुहुन्छ। उहाँहरू दुवैजना एक ठाउँमा उभिएर काम गरेको हेर्ने मन छ।
ल्याउने जिम्मेवारी तपाईँको नि होला
त्यो मेरो त्यस्तो जिम्मेवारी त अब जनजाति महासङ्घले अब एनआरएन मिलाउने कुरा त के अर्थ रहला र, होइन के सक्ला र, होइन के हाम्रो कुरा के यत्रो एनआरएनलेहरूले हाम्रो के भूमिका रहला र।
छैन? त्यसो तपाईँको जिम्मेवारी। ल पोजिटिभ नोटमा सकौँ सर।
तर दुवैजना सम्माननीय हुनुहुन्छ।
ल पोजिटिभ नोटमा दुवैजना एक ठाउँमा उभिएर काम गर्ने हामी सबैको हेर्ने इच्छा चाहना छ, त्यसमा हामी सहकार्य गर्छौँ।
इच्छा छ त्यही हामी त्यसमा चाहिँ हामी जनजाति महासङ्घ बरु त्यसमा कहाँनिर के भूमिका खेलिदिनुपर्छ या हामीले के गरिदिनुपर्छ, हामी त्यो चाहिँ संस्थालाई बन्दगी राखेर भन्दा पनि
ल thank you sir.
कोरियाको नेपाली समाजमा चाहिँ एनआरएन एक हुनुपर्छ है भन्ने एउटा त्यसरी त्यसरी
ए ओके सर, पोजिटिभ नोट आज नोटमै सकौँ सर होइन? कोरियाको एनआरएन नै एक हुनुपर्छ, त्यसमा हाम्रो भूमिका नै रहनेछ।
अब तपाईँ सचिव हुनुहुन्छ, अब तपाईँ एनआरएनको, अब तपाईँले
तपाईँ कम मभन्दा ठुलो पोस्टमा हुनुहुन्छ। ओके ल, thank you sir है, सरसँग कुरा गरेर खुसी लाग्यो सर, thank you.
ओके। अनि कस्तो लाग्यो त नि?
सर यो कस्तो लाग्यो तपाईँलाई भन्नु न, मेरो प्रश्न कस्तो लाग्यो?
होइन, म त यस्तो हो, अब तपाईँको अब एकदम प्रिपेयर भएर आउनु भएको रहेछ।
त्यो चाहिँ प्रिपेयर भन्दा नि अब अलिअलि यसो तपाईँको बारेमा यसो हेरेर यताउति गरेर आउनु मन लाग्यो।
होइन, एकदम मोटामोटी एकदम राम्रो लाग्यो।
हजुर।
तपाईँले आफूलाई कन्फिडेन्ट जुन छ लेभलमा राखेर संवाद गर्नुभयो, आफ्नो कुरा पनि राख्नुभयो, मलाई आछु आछु बनाउनु भयो होइन।
होइन होला।
मलाई जुन अब कतिपय गाह्रो कुराहरू मैले दिमागमा अलिअलि चाहिँ सेङ्गाक चाहिँ गरेको सोचेको चाहिँ हो, पक्कै पनि यो क्वेसनहरू आउँछ होला, जस्तो एनआरएनको अध्यक्ष छान्ने, कुलमान अर्कोहरू छान्ने, त्यो थोरै तपाईँले केही ट्रिक लगाउनुहुन्छ कि भन्ने जस्तो लागेको थियो, लगाउनु भयो। यसले अलि मिठासपन पनि दिन्छ समग्रमा। तपाईँलाई अब बधाई पनि छ हाम्रो तर्फबाट, लाभा मिडियाको तर्फबाट र अब अमिरजी मेरो सबैको तर्फबाट।
Thank you sir,
हामी यो प्रशिक्षण ट्रेनिङको दौरानमा
मैले राम्रै गरेको छु।
लिडरसिपको दौरानमा तपाईँहरूले चाहिँ एउटा तपाईँ उत्कृष्ट सहभागी, उत्कृष्ट चाहिँ तपाईँको प्रमाणपत्र मैले मेल गरिदिएको थिएँ, कसैलाई मेलै गएको रहेन सर।
हजुर हजुर। ए
मेल चाहिँ त्यो खै के कारणले गएन, म फेरि गरौँला।
हुन्छ सर, thank you sir.
खुसी लाग्यो, सहभागी भइदिनु भयो, आइदिनु भयो, तपाईँले मलाई नै गेस्टको रूपमा गरिदिनु भयो। यो तपाईँलाई हामीले एउटा
यो मेरो पनि जिन्दगीको पहिलो अनुभव हो सर, अब थाहा छैन के कस्तो भयो।
अब सहकार्य गर्नुपर्छ।
भयो सहकार्य भयो,
यतिको भएपछि काम चल्छ, यतिको भएपछि काम चल्छ।
सहकार्य भयो भने भन्नु होला, म यसो आएर मलाई पनि इन्ट्रेस्टको विषय
यसो अनुहार हेर्दा नि विश्व लिम्बूको जस्तो देखिन्छ होइन।
हो सर।
ल खुसी लाग्यो सर, अरू केही छ अब?
ल thank you sir. अनि भयो, यहाँ चाहिँ यति नै गरौँ, अरू अरू भेटमा बसौँ ल फेरि।
ल ठिक छ, ल ओके। अब हामी बिदाई गर्नुहोस् न, तपाईँले बन्द गर्नुहोस् न त, अब तपाईँले बन्द नि गर्नु पऱ्यो नि,
पुग्यो है। ए बन्द नि गर्नु पऱ्यो, यो बन्द चाहिँ कसरी गर्छ आउनु सर?
बन्द चाहिँ स्विच दिनु न।
म त अन the note अघि पोजिटिभ नोटमै सकौँ भनेर गरेको थिएँ,
ओके ल, हामीले चाहिँ अन्तिममा उहाँको आग्रह या उहाँको योजना मुताबिक नै हामी बन्द भइसकेको छौँ।
पोजिटिभ नोटमा सरले भन्नुभएको कुरोमा।
एकदम त्यो सकारात्मक नोटमै हामीले बन्द गऱ्यौँ। हस्, धन्यवाद।
Thank you sir.
हस्।
ल यो चाहिँ एकदम मजा लागेको छ। ल अमित सर, thank you.